नमस्कार, म विकास थपलिया। हालसालै बजारमा पुर्पुरो नामक एक पुस्तक सार्वजनिक भएको छ। यो पुस्तकमा लेखिका पार्वती तिवारी आचार्यले आफ्नो जीवनको सत्य कथाहरू उतार्नु भएको छ। आज मैले स्टुडियोमा उनै लेखिका जो ब्याङ्कर पनि हुनुहुन्छ पार्वती तिवारी आचार्यलाई स्टुडियोमा निम्त्याएको छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर सर, सन्चै। हजुर आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर।
पुर्पुरो पुस्तक लेख्नु भएको छ र मैले पढेअनुसार यो पुस्तक तपाईँको जीवनको सत्य कथामा आधारित रहेर तपाईँले यो कृति तयार पार्नु भएको छ।
हजुर। एकदमै एकदमै। हजुर।
आफ्नो जीवनको सङ्घर्षलाई, आफ्नो जीवनको कथालाई कृति बनाउनु भएको छ। पुर्पुरो, तपाईँको कथा सुनौँ आज।
हजुर। धन्यवाद। पुर्पुरो वास्तवमा यो मेरो मात्र होइन, सबैको पुर्पुरो हो। पुर्पुरो कसरी हो भन्दाखेरि म पनि यो समाजकै अङ्ग हुँ। पुर्पुरो लेख्नुको उद्देश्य चाहिँ मैले समाजको यथार्थ चित्रण गर्न खोजेको पनि हो एक किसिमले। यसको इम्प्याक्ट मैले हेरिनँ। जस्तो मानिसको जीवन जिउँदै जाँदाखेरि चाहिँ विभिन्न उतार चढाव आउनु स्वाभाविकै हो, तर कुनै कुनै उतार चढावहरू यस्तो ट्रिगर पोइन्ट बनिदिन्छ, अस्वाभाविक तरिकाले त्यसले कता कता चाहिँ सफलतामा पनि ह्याम्पर गरिरहेको हुने, पारिवारिक लाइफमा पनि ह्याम्पर गरिरहेको हुने, विभिन्न तरिकाले ह्याम्पर गरिरहेको हुने हुनाले मैले यसलाई चाहिँ अब ठिकै छ, धेरैलाई थोरै कथा थाहा थियो होला, थोरै कुरा थाहा थियो होला, अब म मेरो कथा आफै भन्छु। मेरो पुर्पुरोको कथा भन्ने अरू छैन। मैले यो माध्यम बनाएको पुस्तकलाई, यो मैले नबनाएको थियो भने मेरो कथा मसँगै मरेर जान्थ्यो। यसलाई मैले भनिदिएपछि कसै न कसैमा त इम्प्याक्ट पर्छ नै, कसै न कसैको म प्रति हेर्ने दृष्टिकोण, म जस्ताको प्रति हेर्ने दृष्टिकोणमा चाहिँ फरक पर्न जान्छ।
के भएको थियो तपाईँको जीवनमा? मैले सुनेको, अझै पढेको पनि कि कुनै समय तपाईँलाई गोठमा फालेर तपाईँकी आमा निस्कनु भएको थियो, होइन?
हजुर, त्यो उहाँको बाध्यता।
त्यहाँबाट तपाईँको कथा सुरुवात हुन्छ, होइन?
हजुर, त्यो उहाँको बाध्यता थियो। त्यो एउटी आमाको, लाचार आमाको, विवश आमाको, गरिब आमाको, ऋणमा डुबेकी आमाको विवशता थियो। चाहेर गर्नुभएको थिएन। उहाँ स्वर्गीय भइसक्नु भएको छ। म उहाँलाई कसरी पनि मिस गर्छु भन्दाखेरि एउटा निडर नारी, अठोटपूर्ण नारी, निरक्षर भएर पनि एकदम शिक्षाले भरिपूर्ण नारी, त्यसरी म उहाँलाई सम्झिन्छु। मैले उहाँका धेरै इच्छा आफूले जानिसके पछाडि इच्छा भन्दा नि आवश्यकताहरू पुरा गर्न सकिनँ, त्यसमा मलाई जिन्दगीभर ग्लानि नै रहन्छ।
घटना के भएको थियो कि आफ्नै आमाले तपाईँलाई गोठमा फालेर निस्कनु परेको थियो?
त्यसलाई फालेकै नभनौँ, त्यसलाई छोडेर निस्किनुपर्ने बाध्यता कसरी रह्यो भनौँ। जन्म भएको गाउँ काभ्रे पलाञ्चोकको पातलीखेत, त्यतिखेरको समाज जुन मैले पुस्तकमा उतारेको छु, एकदमै धेरै नै चरम गरिब जनता र अशिक्षा, धेरै नै अशिक्षा, त्यस्तो ठाउँमा जन्मिनु पर्यो। जन्मेपछि पनि कस्तो भइदियो नियति भन्दाखेरि बाबा चाहिँ ड्रङ्कर्ड, उहाँ चाहिँ कुलतमा पूर्ण रूपमा फसिसक्नु भएको। मभन्दा माथिका पनि अरू सन्तानहरू थिए, मभन्दा तल पनि धेरै सन्तानहरू भए, तर मसम्म जन्मिँदाखेरि चाहिँ कस्तो घटना घटिदियो भने पछि सुन्दाखेरि मेरो दाई चाहिँ लगत्तै म जन्मिनु लगत्तै 2-3 दिनको अन्तरालमै दाईको चाहिँ पहिरोले थिचेर खुट्टा भाँचेर टुक्रो पर्यो। अनि त्यो विवश आमाले डोकोमा बोकेर उति बेलाको गाउँदेखि बोकेर सुत्केरी आमाले रगतका धारा चुहाउँदै काठमाडौँसम्म उहाँको उपचार गर्न ल्याउनु भयो। त्यतिखेर अब बाबा हुनुहुन्न थियो, कता हुनुहुन्थ्यो, उहाँको स्वभावै त्यस्तो होइन, सन्तानको जन्म गराउने, हिँड्ने, कुलतमा फस्ने, उहाँ पुरै पारिवारिक जिम्मेवारीबाट व्यवस्था नै गर्नुहुन्थ्यो। आर्थिक स्थिति कमजोर, घर पुरै ऋणमा डुबिसकेको कुलतकै कारणले त्यस्तो स्थितिमा अब बच्चा लिएर हिँड्न पनि उहाँलाई गाह्रो नै भयो नि त। अनि मलाई घर त साउले लगिसकेको अवस्थामा गोठमा फालेर हिँड्नु पर्यो। म गोठमै हुर्केको, गाउँमा 3 महिनासम्म त्यसरी गोठ
तपाईँलाई गोठमा छाडेर आमा दाजुको उपचारको लागि काठमाडौँ झर्नुभयो।
काठमाडौँ झर्नुभयो। अनि मलाई गाउँलेहरूले सकेका खाना दिनुभयो होला, सानी बच्चीलाई के के खाना दिनु, कसो गर्नुभयो।
एउटा नि जस्तो तपाईँलाई तपाईँका परिवार, आफन्त अथवा गाउँघरका कसैलाई जिम्मा लगाउनुको सट्टामा गोठमा छाडेर जानुको कारण?
त्यतिखेर मैले सुनेअनुसार है, अब म त भर्खर जन्मेको शिशुलाई के थाहा हुन्थ्यो र, सुनेअनुसार त्यो समाजै यस्तो थियो कि आफ्नो लागि पहिला आफ्नो प्राथमिकता आफूमै हुन्छ कि सबैको घर परिवारमा आफू आफै व्यस्त, जो नजिकका आफन्तहरू हुनुहुन्थ्यो उहाँहरूमा पनि धेरै ऋण लागिसकेको थियो हाम्रो। हामी चाहिँ लगभग एक किसिमले परिवारै व्यवस्था गरिएको भनौँ न, त्यस्तोमा व्यवस्था गरिएको।
गाउँ समाजबाटै व्यवस्था गरिएको परिवार, अब बुवा मदिरा सेवन गरेर कहाँ जाने के गर्ने दुःख दिनेवाला समाजलाई, त्यो भएको कारणले गर्दाखेरि अपहेलित भएको तपाईँको परिवार भएको थियो।
पछि त निकालिए दुःख दिने अनि अपहेलित भएको। पछि हामीले त्यसरी नै विस्थापितै हुनु पर्यो। त्यो जन्मेको घर गाउँ छर छिमेक होइन, आफन्त परिवार सबै छोडेर हामी आमाले चाहिँ पछि 3 महिनापछि मलाई त्यहाँ फर्केर हो कि अब दाजु दिदीलाई लिएर आएर हो, कथाहरू विभिन्न मान्छेका विभिन्न थरी छन्। जे होस् आमाको जिम्मा लगाइसकेपछि चाहिँ म त्यतिखेर 3 महिनाको थिएँ काठमाडौँ आउँदाखेरि, काठमाडौँ टेक्दाखेरि भनौँ
ए, काठमाडौँ आउँदाखेरि मात्र तपाईँ 3 महिनाको शिशु हुनुहुन्थ्यो।
3 महिनाको।
तपाईँलाई गोठमा छोड्दाखेरि तपाईँ कति दिनको हुनुहुन्थ्यो?
म त भर्खर जन्मिँदै जन्मिने बित्तिकै भन्ने कुराहरू अब विभिन्न थरी कथा छन् त्यहाँनिर।
जन्मिने बित्तिकै।
अब यथार्थमा त्यतिखेरको मान्छेहरू धेरै बिति पनि सक्नुभएको छ। जे होस् त्यसरी जन्म भयो, त्यसरी हुर्काई, अब हुर्काई कसरी भयो 3 महिनासम्म, त्यो सानो बेलाको असर मलाई अहिलेसम्म पनि एकदम धेरै फिजिकल असरहरू परिरहेको
मलाई जान्न मन लागेको, तपाईँलाई केही दिनमै गोठमा छाडियो, छाडेर जान आमा विवश हुनुभयो। तपाईँभन्दा बढी प्राथमिकतामा घाइते तपाईँको दाजु हुनुहुन्थ्यो, त्यस कारणले पनि होला एउटा आमालाई आफ्नो छोरी छोडेर जानु सामान्य कुरा थिएन त्यो।
हुनुहुन्थ्यो। सामान्य कुरा थिएन, पक्कै थिएन त्यो। अहिले म आमा भइसकेर म बुझ्न सक्छु, त्यो उहाँले मुटुमाथि ढुङ्गा राखेर कठोर निर्णय गर्नुभएको थियो। उहाँलाई विश्वास सायद हुन सक्थ्यो, कसै न कसैले यिनलाई खुवाउँछन्, कसै न कसैले पाल्छन्, हुर्काउँछन् भन्ने विश्वास पनि थियो होला। अब त्यो घटनाक्रम त्यतिखेर ठ्याक्कै के भयो म भन्न सक्दिनँ। त्यसपछि हामी पशुपति नै हो विस्थापित भएको होइन, पछिका दाई दिदी
कसैले ल्याए कि अथवा आमा लिन जानुभयो तपाईँलाई?
त्यहाँ हामीलाई, मलाई भनेअनुसार हामीलाई पशुपतिमा कसैले बालबच्चासहित ल्याइदिएका थिए। घर चाहिँ उनीहरूले लिइसकेपछि, हडपिसकेपछि भनौँ न, हडपिसकेपछि घरबारी पशुपतिमा कसैले ल्याइदिएका थिए अनि आमाको जिम्मा लगाइदिएका थिए।
तपाईँको आमा पशुपतिमा बस्न थाल्नु भएको थियो?
हजुर, पशुपतिमा, पशुपति एरियामा त्यहाँ एउटा कुमारीगाल भन्ने ठाउँ नजिकै बस्तीमा बस्नुहुन्थ्यो। अनि उहाँको जीविकोपार्जनको उपाय पनि त्यही पशुपति वरिपरिका दान दक्षिणा, मागेमा भिखमा दिएका चामलहरू भनौँ। पछि पछि अलिकति ज्यानले स्वस्थ हुँदा त उहाँ मेलापातमा पनि जानुहुन्थ्यो केटाकेटी छोडेर। उहाँको दुःखको यो रहस्य धेरै नै छ, भनी साध्य छैन। उहाँले पछि मलाई धेरै कुरा भन्न सक्नु पनि भएन होइन। पछि धेरै नै बेड रिडन हुनुभयो, धेरै नै बिरामी हुनुभएको थियो। त्यसपछि मलाई चाहिँ म जन्मिएपछि हुर्किँदै गएँ, बढ्दै गएँ, बिस्तारै बुझ्दै गएँ। बुझिसकेपछि मलाई के भयो भन्दाखेरि पढ्न जाने हुटहुटी भयो कि स्कुल पढ्नु पर्दछ।
अलिकति म तपाईँलाई पशुपतिनाथमा ल्याएर छाडियो होइन, आमाले तपाईँलाई हुर्काउनु गरेको सङ्घर्ष छँदैछ, तपाईँको आफ्नो सङ्घर्ष छँदैछ।
सधैँ छ, सधैँ छ।
पशुपतिनाथमा तपाईँले बुकमा पनि लेख्नुभएको छ, पुस्तकमा लेख्नु भएको छ कि आर्यघाटमा त्यो फालिएका शवमाथि फालिएका सिक्काहरू टिपेर अनि मन्दिरहरूमा चढाइएका फलफुलहरू, अन्नहरू,
हजुर हजुर, खाएर हुर्केको बढेको परिवार पालेको मान्छे म।
त्यो दिन सम्झाउनुहुन्छ?
त्यही हो मेरो लाइफको सबैभन्दा भावुक क्षण भनौँ होइन। म त के भन्छु भने मेरा बाबा पनि पशुपति, आमा पनि पशुपति, परिवार पनि पशुपति, सबै पशुपति। किनभने अहिले पनि लाइफमा विभिन्न कुरा भए, म म्यारिड भएँ, बच्चाहरू भएँ, सबै कुरा भए, चाडबाड आउँदाखेरि म माइत जानुपर्दा पनि पहिला म पशुपति सम्झिन्छु कि पशुपति नै म जान्छु। यो विभिन्न कुरा मलाई कति कुरा समाजबाट गरिएका अस्वीकार, अवहेलना, तिरस्कार, घृणाहरूका कथाहरू बेग्ला बेग्ला नै छन्। शिक्षातिर जाऊँ, शिक्षा नै थियो जसले मलाई यहाँसम्म हजुरको अगाडि बोल्न सक्षम बनायो नि त। तर त्यो शिक्षा लिनका लागि धेरै सङ्घर्ष गर्नु पर्यो। म त अझ के पनि भन्छु भने म समाजले हुर्काएको, समाजले बढाएको, समाजको छोरी, समाजको चेली, समाजको बुहारी।
कुनै पर्टिकुलर परिवारको, कुनै पर्टिकुलर फ्यामिलीको भन्दा पनि समाजको उत्पादन।
तपाईँ पशुपतिनाथमा भिख मागेर खानुहुन्थ्यो, त्यो विद्यालयसम्म कसरी पुग्नुभयो?
भिख मागेर खाँदा खाँदै अलिकति उमेर बढ्दै गयो। पछि अब यसरी चाहिँ हुँदो रहेछ भन्ने कुरा अलिअलि सायद ज्ञान पलाएको हुनुपर्छ, कसैले भनेको हुनुपर्छ त्यतिखेर। त्यसपछि बालश्रम गर्न थालियो। बालश्रम जे काम पाइन्छ त्यही गर्ने, जस्तो इँटा ढुङ्गा बोक्नुपर्छ कि त्यही पशुपतिमा फालिएका दाउराहरू यताबाट उता ओसार्नुपर्छ कि होइन। अनि त्यसो गर्दा गर्दै ऊन काट्ने गलैँचा कारखानामा ऊन काट्ने, गलैँचा बुन्ने, धागो डल्ला पार्ने, अब त्यो हमरले ट्याकट्याक हान्ने विभिन्न कामहरू हुन्थे ती त्यतिखेरका, अथवा त्यहाँका फोहोरहरू एकै ठाउँमा जम्मा गर्ने, यस्ता यी जे काम पाइन्छ त्यही। कतिपय अवस्थामा होटलमा काम गर्ने, कसैका घरमा लुगा धुन जाने, भाँडा माझ्न जाने, सरी, त्यो मैले सबै काम गरेको छु। त्यसो गरिरहँदाखेरि मलाई एउटा संस्था गलैँचा कारखाना थियो, त्यो चाहिँ गलैँचा कारखानामा त्यतिखेर नेपाल सरकारको नीति रहेछ कि उहाँहरूको नीति त्यो ठ्याक्कै मलाई थाहा छैन, बाल श्रमिक भएर काम गर्नु हुँदैन र बाल श्रमिकले बुनेका कार्पेट जुन हाम्रो मेन एक्सपोर्ट हो विदेशमा, त्यो चाहिँ विदेशमा बिक्री हुँदो रहेनछ। उनीहरूले लोगो लाएर पठाउनु पर्ने रहेछ कि बाल श्रम मुक्त कार्पेट हो भनेर बिक्री एक्सपोर्ट गर्नलाई। त्यो चाहिँ एउटा संस्था थियो नेपाल रगमार्क फाउन्डेसन भन्ने, जुन अहिले नाम परिवर्तन भएर गुडविल फाउन्डेसन। त्यो संस्था अहिले पनि बालबालिकाको क्षेत्रमा यही काममा सक्रिय नै छ। त्यो म उहाँहरूलाई एकदम हार्दिक नमन गर्दछु। उहाँहरूले मलाई त्यस्तो क्षेत्रबाट उद्धार गरेर अन the spot हमरले हानेर गलैँचा बुन्दै गरेको अवस्थामा विभ होइन, त्यो लाइभ नै उहाँले मलाई उद्धार गरेर लानुभयो। त्यतिखेर म त्यस्तै 8.5-9 वर्षको थिएँ कि म पनि थिएँ।
तपाईँले पुस्तकमा लेख्नु भएको छ त्यो संस्था उद्धारमा जाँदाखेरि लुकाइन्थ्यो, बालबालिकाहरू लुकाइन्थ्यो, तपाईँ भाग्यवश उहाँहरूको अगाडि पर्नुभयो, त्यस्तो केही भएको थियो?
लुकाइन्थ्यो, हो हो, त्यस्तो के यस्तो भयो, त्यहाँ लुकाइन्थ्यो नै लिटरली। त्यहाँनिर निरीक्षणमा आउनुहुन्थ्यो उहाँहरू त एनजिओ केही हुनुहुन्थ्यो होइन, संस्था हुनुहुन्थ्यो। अनि त्यहाँका साहुहरूले चाहिँ लुकाउने कि जस्तै बच्चाहरू नै हुन्थ्यो त्यहाँनिर काम गर्ने धेरै। हामीले काम गर्दैन भने उहाँहरूको चाहिँ कार्पेटहरू राम्रोसित विभ हुन नसक्ने, ठुलाले चाहिँ अलिक बढी पारिश्रमिक माग्ने, सानालाई कम दिए पनि हुने हुन्थ्यो। अब उहाँहरूलाई पनि ज्ञान थिएन होला, अल्प ज्ञान थियो, बाल श्रमिक यसरी काम गराउनु हुन्न, 14 वर्षभन्दा मुनिका बालबालिकालाई भन्ने थिएन होला ज्ञान। अनि त्यसरी म कसो कसो गरेर अब भाग्य भनौँ, यही पुर्पुरो भनौँ, कसो यसो छर्लङ्ग देखियो होला, त्यहाँनिर मलाई निरीक्षणमा आउँदाखेरि दुई चारचोटि त उहाँले देख्नुभएको रहेनछ, नजरमा परिनँ म। पछि केही कारणवश चाहिँ उहाँले देख्नुभयो, इन्सपेक्टर जो आउनुभएको थियो, इन्सपेक्सनमा आउनुभएको थियो, त्यति बेला इन्सपेक्टरै भनौँ होइन, त्यो संस्थाबाट देखेपछि अनि अन the spot साहुसँग कुरा गरेर उहाँले आनाकानी गर्दा गर्दै पनि म र मेरो भाइलाई उद्धार गरेर लग्यो, रिहाब सेन्टरमा लग्यो। त्यहाँनिर लगे।
म तपाईँको रिह्याब सेन्टरमा तपाईँ पुग्नुभयो, त्यसपछि तपाईँको पढाइ सुरुवात भयो, म त्यहाँ आउँछु।
पढाइ सुरुवात एकैचोटि भएन सर। कसरी भएन भन्दाखेरि रोगी कति अवस्थामा उद्धार गर्नुभएको थियो भन्दाखेरि ज्यानले पढ्न साथ होइन कि खान पनि साथ दिँदैन थियो, पानी खान पनि साथ दिँदैन थियो, माथिबाट पानी आयो तलबाट सलल्ल जाने भने जस्तो त्यो शरीर यति कमजोर भइसकेको थियो कि बच्चाले पाउनुपर्ने स्याहार पाइएन नि त, सानैदेखि पाइएन। स्याहार सुसार नपाएपछि शरीर त्यत्तिकै कमजोर भइसक्यो। म विभिन्न रोगले ग्रसित सानैदेखि। अनि त्यस्तो अवस्थामा संस्थाले लगेर पहिला त उपचारै गर्नु पर्यो, पढाउनुभन्दा अगाडि
त्यो अवस्थामा तपाईँ काम गर्नु पर्थ्यो।
काम गर्नु पर्थ्यो, नत्र त खानै मिल्दैन थियो नि। खाना कसले दिने, लाउन कसले दिने, बस्ने कहाँ। अब हामीलाई अहिले म देख्छु कि अहिले त्यो बेलाको मेरो उमेर र अहिलेको उमेरका त्यही उमेरका बच्चाहरूमा कति भिन्नता छ, कति फरक छ।
कति वर्षमा काम गर्नुभयो?
मैले त्यसरी बाल श्रमिक भएर काम गरेको लगभग 9.5-10 वर्षसम्म गरेँ कि जस्तो लाग्छ।
कति वर्षको उमेरबाट?
सानैदेखि, त्यो त सानैदेखि। अब हामी त्यो पशुपति एरियामा काम गर्ने, आफ्नो लागि आफ्नो ज्यान पाल्ने त सानैदेखि नै हो कि। पढ्नै पाइएन सर, 10, 11, 10, 10.5 वर्षसम्म त पढ्नै पाइएन नि, स्कुल भन्ने कुरो थाहा नै थिएन। संस्थाले लगेर उपचार गराएर एउटा प्रौढ शिक्षा भनौँ न, प्रौढ शिक्षा नभनौँ त्यसलाई, के ज्ञान, क ख ग घ एबिसिडीको बेसिक ज्ञान दिइसकेपछि स्कुलिङ गराएको 3 कक्षादेखि, 3 कक्षाको अन्तिम अन्तिम इक्जाम आउन लाग्थ्यो त्यहाँनिर समुदायको एउटा स्कुलमा लगेर भर्ना गर्नुभयो। अनि त्यहाँबाट त्यहाँ पनि कस्तो समुदाय भन्दाखेरि त्यहाँका बच्चाहरू जो पढ्न आउनुहुन्थ्यो, अब जस्तो 9-10 वर्षमा अलिकति ज्ञानी पनि हुनुहुन्छ, हामीलाई होस्टेलमा राखिएको थियो होइन। त्यो होस्टेलको नाम थियो सडक बालबालिका बस्ने होस्टेल भनेर चिन्दा रहेछन् समुदायमा। पेरेन्ट्सले मेबी स्कुलिङ गरेको थियो, बच्चाहरूलाई अलिअलि सिकाएको थियो, त्यस्तोको त्यहाँ हाम्रो समुदायमा यस्तो खोल्या छ है, तिनीहरूसित तिनीहरू पनि हाम्रो स्कुलमा पढ्नेछन्, अगाडि नपढ्नु, सङ्गत नगर्नु, यिनीहरू सडक बालबालिका भनेर अब के सिकाएका थिए, के सिकेका थिए, के बुझेका थिए त्यो बेलाको समाजको कुरो। हामीसँग सँगै बेन्चमा पनि कोही बस्न मान्दैन थियो, हाम्रो साथी पनि हुँदैन थियो क्या। हाम्रो त्यो जो छात्रावासबाट स्कुलमा जान्थ्यौँ समुदायमा, हामीलाई मिसिन त्यति गाह्रो थियो कि उनीहरूसित। 3 कक्षामा भर्ना भएँ म। त्यसपछि
त्योभन्दा अगाडि तपाईँको पुस्तकमा मैले पढेको, तपाईँ झ्यालबाट भित्र पढाइराखेको हेर्नुहुन्थ्यो।
उयो त्यो पशुपतिमै ठ्याक्कै बासुकी नागको माथिपट्टि एउटा अहिले के त त्यो गुठीसुटी छ, त्यहाँनिर एउटा स्कुल हुने गर्थ्यो, शिव पार्वती स्कुल, सानो 5 कक्षासम्म पढाइ हुन्थ्यो कि के हुन्थ्यो। अनि त्यही अब यसो उति दान दक्षिणा सङ्कलन गर्ने क्रममा, खेल्दै जाने क्रममा, बाल स्वभाव न हो, सिँढीहरू तलमाथि गर्ने क्रममा झ्यालबाट देखिन्थ्यो त्यो विद्यालयमा पढाइरहेको म्यामहरूले यस्तै गुन्द्रीमा हुन्थ्यो, त्यतिखेर गुन्द्री ओछ्याएको हुन्थ्यो, भुइँमा राखेर भुइँमै पढाउनुहुन्थ्यो होइन। अनि म यसो त्यो झ्यालबाट हेर्थेँ, ओहो पढ्यो भने त धेरै बोल्न सकिने रहेछ कि, जस्तो ए भन्दा विद्यार्थीहरूले ए भन्ने, बी भन्दा बी भन्ने, म पनि सँगसँगै भन्ने बाहिरबाट झ्यालबाट हेरेर। अनि म्याम एकजना त्यतिखेर मिसै भन्थ्यौँ, मिसले चाहिँ ए नानी तिमी पढ्ने उमेरमा खालि यताउति मागेर हिँड्छौ, चकचक गरेर हिँड्छौ, आऊ यहाँ बसेर पढ पनि भनेको सम्झिन्छु कि। त्यो मिस सायद बित्नुभयो होला। अनि मिसले हेड सरसँग कुरा गर्छु, तिमी पढ्न आऊ, तिम्रो पढ्ने उमेर भन्नुहुन्थ्यो। कुरा गर्नुभयो भएन, म त स्कुल त कहिल्यै गइनँ त्यो संस्थाले उद्धार गर्नु अगाडि के के भयो बिचमा होइन। संस्थाले पनि सबै पढाएको होइन, संस्थाको पनि एउटा पोलिसी थियो आफ्नै होइन। 8 कक्षासम्म पढायो नेपाल रगमार्क फाउन्डेसन, जुन अहिलेको गुडविल छ। त्यसपछि फेरि एउटा विदेशी सहयोग, विदेशी भोलिन्टियर हुनुहुन्थ्यो त्यो स्कुलमा, विदेशबाट इङ्ल्यान्डतिरबाट कता कताबाट आएर स्कुलमा भोलिन्टियर गर्न आउने टिचर हुनुहुन्छ नि, उहाँले चाहिँ मेरो पढ्ने एकदम कला देखेर, छिटो लर्निङ अनि सोध्ने, म धेरै प्रश्न सोध्ने देखेर चाहिँ उहाँले, अनि हाम्रो प्रोग्राम ओभर भएको पनि उहाँलाई थाहा भयो, त्यो जस्तो त्यो छात्रावासबाट अब निकालिन्छन् यिनीहरू भन्ने पनि थाहा भएछ। मेरो लक्की, मेरो पुर्पुरो भनौँ, टर्निङ पोइन्ट भनौँ होइन। उहाँले चाहिँ होइन यो बच्चालाई पढाउनुपर्छ, यो बच्चाको कमसेकम स्कुलिङसम्मको जिम्मेवारी म लिन्छु, उसको स्कुल सिद्ध्याएन यो बच्चाले केही गर्न सक्छ भनेर। को को अननोन पर्सन जो मैले बुकमा लेखेको छु, Ian Wickens, he was also student त्यो टाइममा होइन। उहाँलाई कति ज्ञान रहेछ पढ्नुपर्छ भन्ने। उहाँले चाहिँ आफ्नो उता गइसकेर आफ्नो पढाइ खर्च जो बाबाले पकेट मनी, मामुले पकेट मनी दिनुहुन्थ्यो अरे, त्यो खर्चबाट मलाई स्कुलिङको लागि यहाँ सपोर्ट गर्नुहुन्थ्यो कि। त्यस्तो धेरै पैसा भएर होइन कि स्कुलिङ उहाँको सहयोगमा मैले एसएलसी पास गरेँ। अनि त्यस पछाडि पनि अब स्टेपै पछि मलाई शिक्षामा कसले सहयोग गर्ने भन्ने कुरा त अब आफू सक्षम थिइनँ, मेरो परिवार थिएन ब्याकमा होइन, कसले गर्ने त, तर पढ्ने हुटुटी मेरो गएन। त्यसपछि अनेक गरियो के गरियो, अनि एउटा हेल्प टु एजुकेट भन्ने फेरि संस्था यस्तै एनजिओमा प्लस टूसम्म पढाउने, तर त्यसको बापतमा मैले त्यहाँका बालबालिकालाई ट्युसन जस्तो पढाउनु पर्ने, त्यहीँ बस्ने, मलाई बस्न खाना दिने पनि व्यवस्था भयो। त्यसरी प्लस टू गरेँ, साइन्स गरेँ, फर्स्ट डिभिजनमा पास गरेँ। त्यतिखेर म युवा अवस्थामा लगभग लगभग जान लागेको थिएँ नि, लेट टिनमा भनौँ, टिनेजरमा। मलाई डाक्टर बन्ने हुटुटी, कति बिरामी हुने कति बिरामी हुने, यो डाक्टर मलाई कोही पनि चाहिँदैन, म आफ्नो उपचार गर्छु, अरूको पनि उपचार गर्छु, सबैको उपचार गर्छु म भन्ने हुटुटी के। अनि सकिएन।
एकछिन, तपाईँले प्लस टूबाट एसएलसी पास गरिसकेपछि प्लस टू पढ्ने बेलामा, साइन्समा पढ्ने बेलामा एउटा समस्या भयो मिडियमको, इङ्ग्लिस नेपाली मिडियम।
हजुर। मिडियम त धेरै भयो। म त नेपाली स्कुलमा जहाँ पढेको थिएँ त्यहाँ त पुरै नेपाली मिडियम। इङ्ग्लिस त म राम्रो बुझ्न अझ पनि मलाई कठिन कठिनै हुन्छ। पछि त अब धेरै आफूले पनि सेल्फ उ गर्नु पढ्नु पऱ्यो, पढेँ होइन। धेरै नै समस्या हुन्थ्यो कि इङ्ग्लिस बुझ्न चाहिँ। साइन्समा जोइन गर्दाखेरि त्यो साइन्सका अक्षरहरू मलाई पढ्न चाहिँ विज्ञान भनेर पढिरहेको, अब साइन्समा गएपछि त्यहाँभित्रका कुराहरू बेग्लै हुने, बेग्लै संसार हुने। त्यो बुझ्न, इङ्ग्लिस भाषा बुझ्न, सर म्यामहरूले इङ्ग्लिसमा केही पढाउनु भयो भने त म बुझ्दै बुझ्दैन थिएँ कि। साथीहरूलाई सोधेँ, साथीहरूले अलि हेपे जस्तो, हेला गरे जस्तो, यस्ता मान्छेले के साइन्स पढ्छन् र भने जस्तो त्यस्ता मैले धेरै खेपेको छु व्यवहार चाहिँ। उहाँहरूले पनि अन्जानमा गर्नुभएको,
कोही साथी तपाईँले पाउनुभयो तपाईँलाई सपोर्ट गर्ने?
सपोर्ट गर्ने पनि हुनुहुन्थ्यो। सपोर्ट गर्ने मेरो धरातल थाहा भएर, यो ब्याकग्राउन्डको भन्ने थाहा भएर होइन कि निस्वार्थ सहयोग गर्ने साथीहरू पनि भेटेको हुँ। भेटिन्छ समाजमा विभिन्न थरी पात्र भेटिन्छ। अनि जसोतसो सिद्धियो।
मलाई अझ तपाईँको पढाइ, त्यसपछि तपाईँको सपनाको बारेमा कुरा गर्नुभन्दा अगाडि
सपना त्यतिखेर टुङ्ग्यो जतिखेर +2 पास गरेँ। त्यतिखेर त म उडान भरिसकेको थिएँ। +2 साइन्समा पास गर्नु त्यतिखेर चान्चुने कुरा थिएन।
पास मात्र होइन, तपाईँले फर्स्ट डिभिजनमा पास गर्नुभयो होइन?
फर्स्ट डिभिजनमा पास गरेँ। स्कुलिङ नै लगभग लेस देन 7 इयर्सकोमा मैले एसएलसीमा पनि फर्स्ट डिभिजनमा पास गरेको। त्यतिखेरको स्कुल थर्ड थिएँ, जबकि म थुप्रै विद्यार्थीहरू थिएँ। स्कुल थर्ड हुनु भनेको फर्स्ट हुनु बराबरै हो होइन। त्यसमा त्यो छात्रावासबाट त फर्स्टै भएँ म। अनि त्यहाँ साइन्समा पनि फर्स्टै डिभिजनमा पास गरेँ। धेरै पढ्थेँ कि म मेरो उद्देश्य म पढ्थेँ, राति पनि पढ्थेँ कि म राति सबैजना सुतिरहँदा उठेर पढ्थेँ।
कति पढ्नुहुन्थ्यो, कसरी पढ्नुहुन्थ्यो?
म काहीँ सर म्यामहरूले काहीँ गार्डनिङ गर्न लानुहुन्छ, किताब अगाडि राखेर यता गार्डनिङ गर्ने, उतापट्टि चाहिँ किताब राखेर पढिरहेको हुन्थेँ। पढ्नै मात्र मन लाग्ने, किन हो पढ्नै मात्र मन लाग्ने होइन। +2 सिद्धेपछि हो मेरो ट्विस्ट कहाँनिर आयो भन्दाखेरि अब त कोही पनि छैन, अब त मागेर खाउँ पनि लाज हुन्छ, परिवारमा जाउँ कोही छैन, अनि सहयोगी संस्थाले पनि एउटा बालबालिकालाई गर्ने एडल्टलाई किन गर्छ र होइन, गर्दैन। त्यतिखेरको कथा सुन्नुहुन्छ भने म विभिन्न कलेजमा आफै पनि अप्रोच गरेँ कि सरहरूसँग कुरा गरेँ, सर म यो स्थितिको मान्छे हो तर म पढ्न चाहन्छु, मलाई हजुरको कलेजमा पढाइ मात्र दिनु, ब्याचलर ठिक छ मन्थली फी म दिन सक्दिनँ होला, मलाई एडमिसन दिनु, म घरमा बसेर पढ्छु, किताबहरू जसो तसो किन्छु, अनि म इक्जाम दिन चाहिँ आउँछु, इक्जाम दिन आउँछु भन्दाखेरि पनि लिनु भएन, एडमिसन लिनु भएन, मलाई पढाउनै खोज्नु भएन होइन। अनि केही नलागेपछि त्यो जुन कलेजमा साइन्स पढेको थिएँ त्यहाँ एकजना पुष्प प्रधान सर हुनुहुन्थ्यो, युनिक एकाडेमी कुमारीपाटी, उहाँले नै यो मेरो कथा सबै थाहा पाइसकेपछि उहाँले मलाई एडमिसन गरेर घरमा सेल्फ स्टडीको लागि स्पेस दिनुभयो कि। उहाँ अबलाई नभेट्या धेरै वर्ष भयो, उहाँ मेरो पिता समान, उहाँलाई पनि एकदम उहाँले त्यति नगर्नु भएको भए म अर्को स्टेपमा चढ्नै सक्दिनँ थिएँ कि। ब्याचलर घरै बसेर पढेँ, साइन्स त मैले गर्न सकिनँ, अब धेरै खर्च लाग्ने रहेछ, उहाँले पनि त्यो स्पेस दिन सक्नु भएन, म्यानेजमेन्टमा गरेँ। यता ब्याङ्किङमा पनि जागिर खाँदै थिएँ। यो मैले पुस्तकमा ब्याङ्किङको स्टेपहरू त
ब्याङ्किङसम्म पुग्नुभन्दा अगाडि मलाई फेरि एकचोटि पशुपति फर्कन मन लाग्यो। तपाईँ 3 महिनामा कसैले ल्याइदिए अथवा आमा गएर ल्याउनु भयो, तपाईँलाई थाहा छैन, तपाईँ शिशु नै हुनुहुन्थ्यो, पशुपति आइपुग्नुभयो। अघि आमाको सङ्घर्ष कुरा गर्दै हुनुहुन्थ्यो, आमासँग तपाईँ मात्र हुनुहुन्थेन, तपाईँका दाईहरू हुनुहुन्थ्यो होइन?
हजुर
एउटा सानो कोठा थियो, तपाईँले पुस्तकमा उल्लेख गर्नुभएको छ, सानो कोठा थियो।
कोठा नै थिएन भनौँ त्यस्तो, अहिले म सम्झिन्छु त्यो त कोठा नै थिएन कि, चारतिरबाट टिन मात्र भइदिएको भए पनि त्यो कोठा हुन्थ्यो। चारतिरबाट हजुर भन्नुहुन्छ यी फरियाका ऊहरू बेरेका थिए कि त्यो हाम्रो इज्जत लुकाउनलाई। त्यो दिन त धेरै गाली लाग्दो थियो सर, त्यो भन्न सकिँदैन। अहिलेको जो म समकक्षीहरू मेरा साथीहरूसम्म, अब जस्तै कलिग्सलाई भनौँ, काहीँ म सरहका बुहारीहरूलाई भनौँ, छोरीहरूलाई भनौँ, यो कथाहरू सुनाउँछु, इभन पुस्तकै पढेर नै तिमीले काल्पनिक कुराहरू गर्यौ भन्नुहुन्छ क्या, तर मेरो यथार्थ भोगाइ हो। उहाँहरू त्यो वातावरणमा रेज हुन कहिले पाउनै पाउनु भएन। त्यसैले पुर्पुरो भनेको समाज कस्तो छ हाम्रो, कति जलिल छ समाज होइन, त्यहाँभित्र उहाँहरू छिर्नुपर्छ यो कुराहरू बुझ्नको लागि के भोग्नै परेन त्यहाँभित्र।
सुनाइदिनुहोस् तपाईँको सङ्घर्ष। जस्तो तपाईँले भन्नुभयो भने त्यो टिन पनि राम्रोसँग बारिएको थिएन, फरियाले, आमाको फरियाले बाँधेर तपाईँहरू बस्नु भएको थियो। तपाईँकी आमा बिरामी हुनुहुन्थ्यो,
हजुर
दाईहरू पनि बिरामी हुनुहुन्थ्यो कहिलेकाहीँ, तपाईँ आफै पनि बिरामी पर्नुहुन्थ्यो।
दाइ छोराछोरी लगभग सबै नै बिरामी नै, छोराछोरी कति भन्ने नै हामीलाई थाहा छैन, छोराछोरी कति परिवारको भन्ने नै राम्रो हामीलाई एकअर्का बिचमा। जस्तो म त छात्रावासमा त्यत्रो 9-10 वर्ष 12-13 वर्ष भनौँ न कामको सिलसिलामा पनि बसिसकेपछि परिवारबाट टोटल्ली बिछोडै भएँ। मलाई परिवार के हो
तपाईँको दाजुभाइ कति भन्ने नै थाहा छैन?
मलाई ठ्याक्कै थाहा छैन। एकजना ठुलो दाई हुनुहुन्थ्यो, एज ग्याप हुनुहुन्थ्यो, बित्नुभयो उहाँ, राम्रोसित अब चिनजान पनि हुन पाएन भनौँ। भाइहरू म चिन्छु, भाइहरू हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ, तर यी यसका पार्टहरू बेग्लै गाउँमा सुनेअनुसार पाठहरू बेग्लै बेग्लै छन्, त्यसैले मैले यसलाई अहिले चाहिँ जोड्न चाहिनँ, किनभने मलाई ठ्याक्कै थाहा भएन।
हुन्छ, तपाईँको त्यो प्राइभेसी तपाईँ राख्नुहोला। तपाईँले केही सङ्घर्षहरूभित्र भनौँ न, खाना नहुँदाखेरि आलु उसिनेर, त्यो आमाले चिउरा उसिनेर, के थियो त्यो?
चिउरा उसिनेर ढाडेर अभाव थियो नेपाली समाजमा, गरिबीको चरम स्थिति थियो। त्यो गरिबी कतिसम्म छ, निम्न गरिबी, निम्न धरातल मात्र होइन कि निम्न धरातलभन्दा पनि धरातल त्योभन्दा पनि कम लोवर लेभलका भुइँ मान्छेहरू कति छन्, त्यो थियो। अहिले मैले बुझ्दाखेरि
त्यो पशुपतिमा चढाइएको चिउरा उसिनेर खानुहुन्थ्यो अनि कति दिन बासी हुन्थ्यो, बासी चिउरा पनि हामी उसिनेर खान्थ्यौँ, त्यस्तो केही लेख्नु भएको छ?
अब मैले पुस्तकमा अर्को कुरा पनि लेखेको छु, जन्मेपछि बाँच्न सिक्नु नै कला रहेछ। जस्तो हजुर अहिले पोडकास्ट चलाइरहनु भएको छ, हजुरको कला लेखाइरहनु भएको छ। मलाई त्यतिखेर बाँच्नु थियो, म मागेर खान्थेँ होला, भिख माग्थेँ होला, अथवा मागेर मेरो परिवार मेरो आमाको पेट मैले भर्थेँ होला, त्यो मेरो कला थियो। त्यतिखेर मलाई कसैको डर थिएन, मैले चोरेर खाएको थिइनँ, मैले ढाँटेर खाएको थिइनँ, मैले आफ्नो कलाले खाएको थिएँ नि त। बाँच्नु थियो नि पहिलो कुरो त, सर्भाइभल, फर्स्ट is survival. अहिले म बाँच्ने, अहिले मलाई छाना नाना सबै कुरा छ होइन, सबै कुरा हुँदा हुँदा पनि अभावै छ। के को अभाव छ? पारिवारिक प्रेमको, मायाको। मैले यो पुस्तक लेख्नुको ट्विस्ट पोइन्ट, ठ्याक्क मेन पोइन्ट कहाँ फेला पारेँ भन्दाखेरि विवाह पछाडि, विवाह भइसके पछाडि।
म तपाईँको विवाह पछाडि आउँछु अझै, अलिकति मलाई अझै पशुपतिनाथै घुम्न मन छ तपाईँसँग।
हजुर पशुपतिनाथसँग धेरै लगाव रहेछ।
तपाईँ आमालाई खुवाउनुको लागि, आफ्ना दाईहरूलाई खुवाउनुको लागि, आफू खानको लागि त्यो आसपासमा पूजाहरू हुन्थ्यो, पुराणहरू लाग्थे,
हुन्थ्यो, लाग्थे।
भक्तजनहरूले प्रसाद चढाउँथे, अनि मिठो खानको लागि चाहिँ त्यो कहिलेकाहीँ राम मन्दिरमा होइन, आसपासका मन्दिरहरूमा जानुहुन्थ्यो। त्यो त्यति बेलाको केही भनौँ न रमाइला क्षणहरू पनि होलान्, कष्ट थियो, दुःख थियो, तर आफ्नो बालसखाहरूसँगै गएर एउटा त्यहाँ पार्टी भइरहेको हुन्छ, व्रतबन्ध भइरहेको हुन्छ, त्यहाँ जानुहुन्थ्यो।
हजुर हजुर। रमाइलो त अब बाल्यकालमा जे गरे पनि रमाइलो हो होइन। जस्तो त्यहाँनिर हामी भाँडा लिएर कसैले खाइरहेको भोजको बिचमा पस्दाखेरि सबैले हामीलाई लहर्थ्यो, त्यो नै रमाइलो थियो। हामी भाग्थ्यौँ, फुक्रुरु भाग्थ्यौँ होइन। अब यतापट्टि गौरीघाटतिरबाट भर्याङ चढ्दै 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 त्यहाँ त नवदुर्गाको पूजाहरू भइरहेको हुने, त्यहाँ त कसैले बोलाओस् नबोलाओस् नवदुर्गा बन्न आफै लुगासुगा खोज्नुपर्छ कि लिनुपर्छ कि गरेर आफै बनेर पनि बस्यो कतिचोटि, त्यो नै रमाइलो। केटाकेटीले तपाईँले धेरै भाग पाउनुभयो, मैले कम भाग पाएँ, मेरो पनि परिवार छ, तपाईँको पनि परिवार छ, हाम्रो त्यो जमात त्यस्तो छ, तपाईँले धेरै पाउनुभयो, मलाई अलिकति बढी दिएन, खोसाखोस गर्नु, त्यो नि रमाइलो। बाल्यकालका क्षणहरू चाहिँ जे गरे पनि रमाइलो। त्यो चाहिँ हामीले चाहिँ क्षण बिताउनुसँगै कला पनि सिक्दै गयौँ के, बाँच्ने कला पनि सिक्दै गयौँ, त्यो रमाइलो हो।
कहिलेकाहीँ तपाईँहरू भोजमा जानुभयो अनि सधैँ यिनै बच्चाहरू आउने, अब कतिपय अवस्थामा त उनीहरूलाई दुःख पनि लाग्दो हो नि त, मतलब झन्झट पनि लाग्दो हो।
लाग्छ।
अनि त्यहाँ भोजमा जाँदाखेरि खाना नपाएर फर्किएको त्यस्तो क्षणहरू छन् कि छैन?
गइसकेपछि खाना नपाउने भन्ने चाहिँ हुन्न थियो, बरु लहर्थे, हामीले सिकिसकेका थियौँ, बरु लहर्थे।
तपाईँहरूले त्यो कला सिकिसक्नु भएको थियो।
अनि भोज नउठिन्जेलसम्म पर्खेरै बस्थ्यौँ बाँकी हुन्छ भनेर, त्यो बाँकी रहेको सोरसारै खाएर आउँथ्यौँ, तर भोको चाहिँ फर्केनौँ।
पशुपतिनाथ त बाँदरले पनि सिकिसकेका छन् कसरी खाना खाने भनेर।
हजुर हजुर हजुर। अब त्यस्तो हो, त्यसरी बाँचियो। पुर्पुरो यो अलिकति साहित्यिक तवरले लेखियो पनि, सिधै मैले भाके लेखा भए नि हुन्थ्यो, सिधै निधार लेखा भए नि हुन्थ्यो होला, तर यो ठक्कर पुर्पुरोको ठक्कर, हजुरको लाइन पुर्पुरोको रेखा कति सिधा छ भन्ने हजुरलाई आफ्नो पनि थाहा छैन, मलाई आफ्नो पनि थाहा छैन। के थाहा भोलि मलाई यो रेखा अझै बलियो हुँदै हुँदै धेरै माथि नै पुर्याउँछ पो पुर्पुरोको रेखाले। अहिले जसले मलाई घृणा गर्छन्, मेरो सङ्गत गर्न चाहन्नन्, के थाहा भोलि नै पो मेरो आसपासमा उहाँहरू नै पो हुन आउन सक्नुहुन्छ कि। पुर्पुरोको रेखा भन्ने कुरो समय चक्र हो नि। कसैले मलाई आजको स्थितिमा हिजोको स्थितिमा लिएर त्यही ठाउँमा राखिरहन मिल्दैन, यो गतिशील छ। हेर्नुहोस्, जतिखेर जसको रेखा पनि बदलिन सक्छ पुर्पुरोको चाहिँ।
म त्यहाँ अझै आउँछु। कहिलेकाहीँ पशुपतिनाथमा घुम्दाखेरि तपाईँ बाल्यकाल, किशोर अवस्था हुँदै यो अवस्थामा आइपुग्नु भएको छ। मानिसका संवेदनाहरू, संवेगहरू परिवर्तन भइरहेका छन्, आकर्षण भइरहेको छ। पशुपतिनाथमा अनेक खालका मानिसहरू भेटघाट भइरहेको छ। त्यस्तो घटनाहरू भए?
हजुर, पशुपतिनाथमा सानोको त मलाई याद छैन। पछि म पढिसकेर जुन प्लस टूसम्म एउटा संस्थामा काम गरेर अनि त्यहाँबाट अब समाजमा फर्किएँ नि, समाजमा पनि म पशुपति एरियामै फर्केँ जहाँबाट म गएको थिएँ। त्यहाँ म आफ्नो केही काम गर्दै, केटाकेटीलाई ट्युसन पढाउँदै होइन, जसो तसो जे काम पाइन्छ त्यही गर्दै पढाइ पनि अगाडि लाने भन्ने ध्येयले जो कलेजमा अनुरोध गर्न गएँ। त्यसपछि सानोतिनो जे काम पाइन्छ त्यही गर्ने भने। अनि त्यहाँ चाहिँ मलाई एकजना सर एकदमै उदार हुनुहुन्थ्यो कि सरप्रति अलिकति भाव चाहिँ मलाई त्यहाँ जागेको थियो। म किशोर अवस्थामा पुगिसकेपछि मायाको भाव अलिकति जागेको चाहिँ थियो मलाई।
केही लेख्नुभयो उहाँप्रति?
मैले उहाँप्रति कविताहरू लेखेँ। अनि कविता लेखेपछि म यहाँलाई भनौँ, त्यो टोटली डिफ्रेन्ट थियो कि त्यो उहाँ सर हुनुहुन्थ्यो, म शिष्य जस्तै सानो केटाकेटी जस्तै थिएँ, तर पनि मलाई उहाँ मन पर्थ्यो, अननोइङली मन पर्थ्यो होइन। अनि अलि अस्ति होस्टेलमा म धेरै कविता लेख्थेँ।
होस्टेलमै कविता लेख्नुभयो? अझै सुरक्षित राख्नुभएको छ कविता?
सुरक्षित त छैनन् त्यति बेलाको, अलिअलि होलान्। रिसेन्ट चाहिँ के छ भने अस्ति म एउटा कामको सिलसिलामा नगरकोट गएको थिएँ होइन, मेरो खुट्टाहरू फ्र्याक्चर छन्, म हिँड्न सक्दिनँ। नगरकोट भनेपछि मन त्यसै प्रफुल्लित होइन, अब त्यहाँको सूर्योदय, त्यहाँको नेचुरल ब्युटी सबै कुराले परिपूर्ण, शून्यतामा एउटा परिपूर्णता जुन म भित्रबाट आभास गर्न चाहन्थेँ, एक दिनको लागि पनि फिल गर्न चाहन्थेँ, त्यो होटेलको झ्यालबाट च्याएर मैले हेर्दाखेरि सब चिज छ त्यहाँ। ओहो, मैले खोजेको दुनियाँ त्यही हो नि, यस्तो शान्त है, जस्तो मेरो मन त शान्त छैन तर दुनियाँ यति शान्त छ, मान्छेहरूले मलाई यत्तिकै शान्तिसँग ग्रहण गरिदिएको भए म धेरै माथि पुग्थेँ कि, मलाई त्यो सरले एक्सेप्ट गर्नुभएको भए होइन, विवाहको लागि होइन, कुनै पनि कारणले अहिलेसम्म साथ दिन सक्नुभएको भए संसार बेग्लै हुन्थ्यो कि भनेर मैले त्यो सरलाई चाहिँ आफ्नो प्रेम पात्र भनौँ न मानेर एउटा कविता लेखेँ त्यतिखेर।
सुनौ न,
मलाई कविता म सुनाउँछु यहाँलाई। जस्तो उहाँ सर हुनुहुन्न, अब कहाँ हुनुहुन्छ मलाई थाहा छैन, उहाँको मेमोरीमा लाग्यौ तिमी आयौ, त्यहाँ सबै कुरा थियो, उहाँ हुनुहुन्न थियो, मैले उहाँलाई मिस गरेँ र लेखेँ लाग्यौ तिमी आयौ शीर्षकमा होइन। लालित्यमय यो बिहान केही फरक छ, प्रकृति छ, आभा छ अनि आभास छ, एउटी चरी परबाट छेउमा आई, लाग्यो तिमी आयौ ऊ मसँग मुस्कुराई। ओसले भिजेका पातहरू ढाडिएका छन् केही, ओसले भिजेका पातहरू ढाडिएका छन् केही, उसै परेली भिजेका छन्, धड्कन ठप्प छ, प्रकृति छ, आभा छ अनि आभास छ, लाग्यो तिमी छेउमा आयौ बादलको घेरा बनी। एक झोक्का चिसो बतासले स्पर्श गर्यो, एक झोक्का चिसो बतासले स्पर्श गर्यो, आँखा बन्द भए मुटु ठप्पै भयो, हिमाल पहाड लटरम्म फुलेका फुलहरू, लाग्यो तिमी आयौ प्रफुल्लित भए अङ्ग अङ्गहरू। साँच्चै साँच्चै लालित्यमय छ यो बिहान केही फरक छ, उकाली छ ओह्राली छ अनि भन्ज्याङ छ, म तिम्रो कोही होइन थाहा छ, तिमी मेरो कोही होइनौ त्यो पनि थाहा छ, उसै लाग्यो तिमी फर्केर आयौ म कल्पिरहेँ, भएर पनि सबै थोक, भएर पनि सबै थोक तिम्रै आवासमा कल्पिरहेँ, प्रकृति छ आभा छ अनि आभास छ, क्षणभरलाई लाग्यो तिमी आयौ तिमी कतै आयौ।
कस्तो सुन्दर कविता लेख्नुभएछ।
धन्यवाद।
छात्रावासका अरू त्यस्ता केही मेमोरीहरू छन् आफ्ना साथीहरूसँग, शिक्षकसँग पढ्दाखेरिका? किनकि त्यहाँ त तपाईँ जस्ता अब त्यो भन्नुहुन्छ उनीहरू दिनदुखीहरू भन्ने गरिन्छ नि समाजमा,
हजुर एकदमै,
दिनदुखीहरूको थलो छात्रावासमा तपाईँ बस्नुहुन्थ्यो।
हजुर हजुर
सबैको आफ्नो कथाहरू, व्यथाहरू, सङ्घर्षहरू, अधुरा सपनाहरू अथवा देखेका सपनाहरू लिएर बसेकाहरूको छात्रावासमा तपाईँ बस्नुहुन्थ्यो।
एकदमै, हजुर हो,
त्यो छात्रावासभित्रको कथा के थियो?
हजुर। छात्रावासमा एकै किसिमका छात्र छात्राहरू जम्मा भएका थिएनन्। कोही बाल श्रमिक गर्दा गर्दै बाल श्रम गरिएको क्षणमा जस्तो म उद्धार गरिएको, कसैका बाबा आमा नै थिएनन्, टुरा।
सडकबाट उठाइएका बालबालिका, सडक बालबालिका, कोही लिटरली सडकमा माग्दै गरेका बालबालिका, विशेष गरी कोही चाहिँ सालनालसहितै फालिएका एक दुईजना फाटाफुट्टा बालबालिका पनि थिए, जस्तो मैले यहाँ ठ्याक्कै सालनालसहित भन्दा जोडेँ। जसरी मलाई समाजले अहिले हेर्ने दृष्टिकोण छ, यदि म डाक्टर योगी विकासानन्द हुन्थेँ आज भने त्यो पर्सपेक्टिभ टोटल्ली फरक हुन्थ्यो, किनभने उहाँको हाइट एकदम माथि छ, तर धेरैले थाहा नहुन सक्छ उहाँ पनि बायोलोजिकल्ली फादर मदर थाहा नभएको एउटा बेवारिसी बच्चा, फालिएको बच्चा, सालनालसहित सडकबाट उठाइएको बच्चा हुनुहुन्छ। पुर्पुरो बदलिनलाई पुर्पुरो बदलियो उहाँको। हजुरले बालश्रमको कुरा जोडिरहँदा म भन्न चाहन्छु, जस्तो यो अलि ठुलो कुरा हुनसक्छ, जस्तो भारतका प्रधानमन्त्री मोदीलाई आज पनि हजुर भेट्दाखेरि मोदीको हैसियतमा रेस्पेक्ट गर्नुहुन्छ कि चियावालाको हैसियतमा रेस्पेक्ट गर्नुहुन्छ, होइन? पाकिस्तानकी एकजना व्हिलचेयरमा बस्ने मोटिभेसनल स्पिकर यहाँलाई थाहा छ, मुनिम, उहाँको सपना के थियो? उहाँ त सम्पन्न परिवारमा बिहे गरेर जानुभएको थियो, पढे लेखेको सुन्दर महिला। उहाँको पुर्पुरो कस्तो भयो थियो? एउटा ट्राजिक एक्सिडेन्टमा उहाँका सबै हड्डीहरू भाँचिए, सबै हड्डीहरू भाँचिए। उहाँ जिन्दगीभरि आमा बन्न नसक्ने अवस्थामा पुग्नुभयो। उहाँको कथा भनौँ न, छात्रावास, तर उहाँले हिम्मत हार्नु भएन। उहाँ अहिले वर्ल्ड वाइड एउटा वुमेन मोटिभेसनल स्पिकर हुनुहुन्छ, व्हिल चेयरमा स्पिच दिनुहुन्छ उहाँले। पुर्पुरो बदल्ने आफ्नो पनि हो कुरा। मैले किन जोड्न चाहेँ भन्दाखेरि छात्रावासमा हामी त्यहाँनिर 150, 200, 300जना बच्चाहरू थियौँ होला, आउनु जाने क्रम थियो होइन। सबैको आफ्नो पुर्पुरो थियो। हेर्नुहोस्, कोही बच्चा कुनै वेल नोन फ्यामिलीबाट थिएनन्, कसैले मेरो जस्तो लाइफमा छ नि, कोही मेरो माथिल्लो श्रेणीमा पुगेका कोही पनि छैनन् होइन। जस्तो राजनीतिज्ञको परिवार होइन, सम्पन्न घरानाको परिवार होइन, कलाकारको परिवार होइन, कसै हामी श्रमजीवी पार्टी भनौँ न एक किसिमले। त्यहाँनिर सबैको नियत त्यस्तै थियो क्या। ती 300जना मध्ये निस्केर को के बन्नुभयो सानो सर्कलमा, त्यतिखेर अब सोसल मिडिया थिएन, केही थिएन। अहिले खोज्दाखेरि कति कता नामै बिर्सिसक्यो। तर भन्नुहुन्छ हजुरले त्यहाँनिर लगभग यदि हेर्न जानुहुन्थ्यो भने एउटा कुनामा बसेर एउटा छात्रावासमा 50जना राखिन्थ्यो एउटा कोठामा भने, उदाहरण 20जना त रोइरहेकै अवस्थामा पाउनुहुन्थ्यो कि। उहाँहरूलाई त्यस्तो ट्रिगर मोमेन्टहरू थियो उहाँको जीवनमा। मेरो पनि थियो ट्रिगर मोमेन्ट, सबैको थियो, आफ्नो कथा थियो। अहिले हातले गन्नेसम्म मात्रै आफ्नो भाग्य आफै बनाएर माथि पुग्नु भएको छ। धेरै ठुलो स्थानमा पुग्नलाई धेरै ठुलो सपोर्ट पनि चाहिने रहेछ होइन, सबैको हिम्मत हुन्न हुँदैन। यसरी कथा भनिरहँदा पनि मैले हिम्मतसँग कथा भने, यो कथा आइसकेपछि बरु त्यो समाज ठिक थियो। म जतिखेर पशुपति एरियामा जिन्दगी जिउने कला सिक्दै थिएँ त्यो समाज ठिक थियो। त्यतिखेर मलाई मान्छेले के भन्छन् वास्ता थिएन। यो पुस्तक आएर जब मैले यथार्थ भने मलाई लाग्यो समाजले स्वीकार्छ, समाजले बुझ्ने कोसिस गर्छ, मेरा वरिपरिका मान्छेले बुझ्ने कोसिस गर्छन्। सबैले त म भन्दिनँ, धेरैजना जो पढे लेखेका मूर्ख छन्, पढे लेखेकाबाट चाहिँ अर्को नेगेटिभ खालको व्यवहारहरू मैले पाएँ के। मलाई लाग्छ संस्कार मैले नसिकेको रहेन, संस्कार उहाँहरूले नसिक्नु भएको रहेछ। जो चाहिँ सानैदेखि परिवारको बिचमा मिठो खाएर राम्रो लाएर धेरै पढेर हुर्किनु भयो, उहाँहरूमा कमी रहेछ, ममा होइन रहेछ भन्ने मलाई जब आत्मामा फिल भयो तब मैले ती सबै छात्रावासका मेरा साथीहरूलाई सम्झेँ, जहाँ छौ जस्तो छौ, जति स्टेपमा भर्याङको जति सिँढीमा पुग्न सक्यौ, सेकेन्ड सिँढीमा पुग, थर्ड सिँढीमा पुग या टुप्पोमा पुग, तर जहाँ जहाँ छौ आफ्नो अस्तित्व त्यहीँबाट चाहिँ स्वीकार गर्नलाई समाजलाई बाध्य बनाऊ। तिमी हामी कुनै रहरले भएका बाल श्रमिक होइनौ नि त, रहरले मागेर खान भएका होइनौ नि। राज्यको दायित्व हुँदैन थियो त्यस्ता, हामी राज्यका नागरिक थिएनौँ र राज्यले प्रोटेक्ट गर्नुपर्ने थिएन, राज्यले प्रोग्राम ल्याउनु पर्ने थिएन होइन। हजुर आज मासु भात खाएर दुई थाल मासु भात अगाडि चाहिँ एक थाल फाल्नुहुन्छ, एक थाल खानुहुन्छ, एक थाल दिनु त समाजको पनि दायित्व थियो होला नि, खाना नपाउनेलाई दिनु त होइन। त्यस कारणले यो पुर्पुरो मैले लेखेँ, हिम्मतसँग लेखेँ र म समाजले रेज गरेको बच्चा हो, म समाजको लागि नै केही गर्न चाहन्छु कि समाजलाई मैले ब्याक दिनु मेरो कर्तव्य हो।
केही दिन चाहन्छु, होला पैसा दिन नसकुला, धन दिन नसकुला, म सेवा गर्न सक्छु, तर त्यसको लागि पहिला म आफू बाँच्ने आधार, मेरो छोराछोरी बाँच्ने आधार आर्थिक रूपमा सक्षम हुनु पर्यो। सक्षम भइसकेपछि म दोस्रो पार्ट भनेको म 100जना बालबालिका मेरो वरिपरि रहबरमा छन् भने कसै 5जनाको 10जनाको लाइफमा म पोजिटिभ इम्प्याक्ट ल्याउन चाहन्छु। के थाहा त्यही 5जना 10जनाबाट भोलि यो सिटमा आउने कोही हुन्छन् कि, के थाहा त्यही संसद भवनभित्र कोही पस्न सक्नुहुन्छ कि होइन। गाइडेन्सको आवश्यकता पर्छ कि मान्छेलाई, जब कोही हुँदैन तब चाहिँ कोही हुनुपर्छ गाइडेन्सको लागि, कोही हुनुपर्छ सपोर्ट गर्नको लागि।
म फेरि तपाईँको स्टोरीमा फर्कन चाहन्थेँ। हामी कुरा गर्दै थियौँ प्लस टूसम्म तपाईँले जेन तेन गरेर पढ्नुभयो, समाजले पढायो, संस्थाले पढायो, हार गुहार गरेर तपाईँ पढ्नुभयो। प्लस टू पछि तपाईँ एडल्ट भइसकेपछि एउटा महिलाको लागि त्यो फेरि अर्को सङ्घर्षको कुरा हुन्छ।
पढ्ने एकदमै एकदमै हुन्छ महिलाको लागि। कहाँ हुन्छ भने अब त्यतिखेर मान्छे म जुन घरमा घरबेटी हुनुहुन्थ्यो डेरा गरेर बस्ने, त्यो घरमा बस्ने घरबेटीका छोराहरूकै नजर म प्रति अर्को खालको थियो कि। भन्न खोजेको महिला भइसकेपछिको प्रोस्पेक्ट, म त्यही ठाउँमा पुरुष हुन्थ्यो भने मजाले झ्यालडोका लाएर जतिखेर पनि पढ्न सक्थेँ अथवा केही गर्न सक्थेँ। उहाँहरूको नियतै गलत थियो। महिला भइसकेपछि हजुरले स्टेप स्टेपमा त्यस्ता गलत व्यक्तिहरू भेट्नुहुन्छ, भेट्नु नै हुन्छ त्यो। टिनेजरमा मात्र होइन, आफ्टर म्यारिज पनि भेट्नुहुन्छ, तपाईँले भेट्नुहुन्छ। अब कसलाई कति स्पेस दिने त्यो आफ्नो विवेकले छुट्याउन सक्नुहुन्छ कि हुँदैन त्यो तपाईँमा डिपेन्ड गर्छ कि। त्यो चाहिँ मलाई चाहिँ एउटा उद्देश्य थियो मेरो, स्ट्रेट फरवर्ड उद्देश्य थियो, म पढ्नुपर्छ, मैले जसरी पनि पढ्नुपर्छ, मेरो ध्येय नै त्यही। अब अलिकति ज्ञानी भइसकेपछि त अझै बढी पढ्नुपर्छ, जसरी हुन्छ पढ्नुपर्छ। म त्यसरी एक्लै हारगुहार गर्न कलेजमा गएँ नि त सरहरूसित, कसैले मलाई एडमिसन नलिँदाखेरि पनि मलाई पढाउनुहोस्, मलाई पढाउनुहोस् भन्न आफै गएँ कि म, कसैले लिनु भएन। एडमिसन मात्र गर्नुहोस् भन्दा पनि कसैले लिनु भएन। छोरी मान्छेको च्यालेन्ज धेरै छ सर। छोरी मान्छेको जस्तो म यही कुराहरू बालबालिकालाई सिकाउन चाहन्छु कि, विशेष गरी महिला केटी बालबालिकालाई सिकाउन चाहन्छु, हिम्मत दिन चाहन्छु कि धेरै अप्ठ्यारो स्थितिबाट नै गुज्रिनुपर्छ हजुरले, मानसिक टर्चरहरूबाट पनि गुज्रिनुपर्छ, धेरै किसिमका तिरस्कार दुर्व्यवहारहरू सहनुपर्छ। तर सहनुपर्छ, सहनुपर्छ भनेर सहेर मात्र बस्नुहुन्न। तपाईँ अलिकति ज्ञानी हुनुहुन्छ, अलिकति फरवर्ड हुनुहुन्छ नि, त्यसलाई प्रतिकार पनि गर्न सक्नु पऱ्यो कि। प्रतिकार पनि आफ्नो एउटा हतियार हो। बोलेर प्रतिकार गर्नुहोस्, हात उठाउनु पर्ने जरुरी छैन, कसैलाई भन्नुहोस्, कसैको सहयोग लिनुहोस्, प्रतिकार चाहिँ गर्नु पऱ्यो कि।
तपाईँले साइन्समा प्लस टू ए डिभिजनमा गर्नुभयो,
हजुर,
त्यसपछि प्लस टू पास भइसकेपछि
मैले कलेज टेक्न पाइनँ। एडमिसन जुन कलेजमा प्लस टू गरेँ त्यही कलेजको सर, भाइस प्रिन्सिपल सरले मलाई स्पेस दिनुभयो, एडमिसन गर्ने, गएर इक्जाम दिने, इक्जामको बेलामा फोन गर्ने, सोध्ने, इक्जाम दिने।
तपाईँ त्यो बिचमा तपाईँले पुस्तकमा लेख्नु भएको छ, प्लस टू गरिसकेपछि तपाईँ कहाँ जाने कहाँ जाने भन्ने अन्यलका बिचमा आमा खोज्न थाल्नुभयो,
हजुर, त्यतिखेर परिवार बल्ल छात्रावासमा हुँदाखेरि परिवार भन्ने अत्तोपत्तो थिएन। प्लस टू त्यो छात्रावास अर्को खालको छात्रावासमा काम गर्दै प्लस टू सिद्ध्याएपछि त अब एडल्ट भइयो, अनि परिवार खोज्न थालियो। खोज्दै जाँदा क्रमशः खोज्दै जाँदा उनै इएन विकेन्ड सर, उहाँलाई नेपालप्रति यति लगाव थियो, मलाई स्कुल पढाउनु भएको सर होइन, उहाँको कसो कसो सम्पर्कमा आएपछि सरले मलाई परिवार खोज्न मद्दत गर्नुभयो, रियुनियन गर्न मद्दत गर्नुभयो। आमा हुनुहुन्थ्यो, आमाको अवस्था म यहाँ बयान गर्न सक्दिनँ, यति दयनीय अवस्थामा हुनुहुन्थ्यो, यति एक्लो हुनुहुन्थ्यो। ठुल्ठुला भएका दिदीहरू बिहे गरिसक्नु भएको थियो, दाई त मलाई थाहा छैन कहाँ हुनुहुन्थ्यो। भाइ बहिनी सानै भाइ बहिनी, मेरो दुईवटा भाइ बहिनी बाल मन्दिरमा एडप्ट गरेर लगेछ कसैले सानै हुँदाखेरि होइन। भाइ सम्पर्कमा आएपछि आयो, बहिनी स्टिल मैले देखाएको छैन फेस उहाँको कस्तो छ, आजसम्म देखाएको छैन।
आजसम्म देख्नु भएको छैन,
उहाँहरूलाई पनि एकदम सानै दुध खाने उमेरमै, आमाको दुध खाने उमेरमा त्यही बेवारिसी भएर अब आमाको मेन्टल हेल्थ पनि अलिकति बिग्रियो, धेरै दुःखले, धेरै अभावले। अनि यसले अब छोराछोरी पाल्न मागेर नि नसक्ने भई यो छोराछोरीको उद्धार गर्नु पऱ्यो भनेर कसैले बाल मन्दिर लगिदियो मेरो भाइ बहिनीलाई, र उहाँहरू जीवित हुनुहुन्छ।
आजकल भेट हुन्छ।
भाइसँग हुन्छ, भाइ बहिनीसँग थाहा छैन, बहिनी कहाँ छ मलाई थाहा छैन।
बहिनी कहाँ हुनुहुन्छ भन्ने पनि थाहा छैन।
मैले सुनेको मात्रै हो, भाइ र बहिनी गएको, भाइ हुनुहुन्छ, भाइलाई थाहा छ, भाइ नेपालमै हुनुहुन्छ। बहिनी त मैले अहिलेसम्म फेसै देखेको छैन। परिवारमा त्यस्तो बिछोडको हाम्रो एकअर्काप्रति अहिले पनि माया भन्ने कुरो, पारिवारिक माया चाहिँ मलाई सधैँ अभावै भयो कि बच्चैदेखि अभावै भयो। बा आमाको मायाबाट वञ्चित, ठुला एल्डर्सको मायाबाट वञ्चित, साना भाइ बहिनीलाई माया गर्ने स्थिति थिएन। अब दुईजना उता जानुभयो, एकजना भाइ हुनुहुन्थ्यो आफूसँगै, उहाँको आफ्नै कथाहरू छन् फेरि होइन। जसरी हुन्छ ध्येय चाहिँ के थियो भन्दाखेरि जे काम पाइन्छ त्यही गर्ने, जसरी हुन्छ पढ्ने।
त्यो छात्रावासमा बस्दाखेरि जस्तो तपाईँ पशुपतिनाथमा आमासँग बस्दाखेरि, रोगी आमासँग बस्दाखेरि, रोगी दाजुभाइहरूसँग बस्दाखेरि तपाईँले भनौँ न मागेर के गरेर के गरेर ल्याएर खुवाउने ती आमा भाइ दाईहरूलाई त्यो सम्झना हुन्थ्यो कि हुँदैन थियो छात्रावासमा?
छात्रावासमा म सम्झिन्छु अलिअलि, तर त्यहाँनिर हाम्रो यस्तो कम्युनिकेसनहरू हुँदैन थियो कसैसँग पनि। त्यो छात्रावासमा लगिसकेपछि फ्यामिली रियुनियन प्रोग्रामहरू पछि पछि आयो, यो दरबार हत्याकाण्ड के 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 पछि आयो होइन। त्यतिखेर हामी लगभग भनौँ केटाकेटी उमेर के बिर्सिसक्यौँ कि बिर्स्यौँ। अब त्यहाँनिर जो घुलमिल भयो उनै आफ्नो के।
आमै भुलिसक्यो।
आमा म सम्झिन्छु, अलिअलि सम्झिन्छु, तर कसरी जाने, कहाँ हुनुहुन्छ, कसरी के गर्दै हुनुहुन्छ, त्यतिखेर त फोन थिएन, कसलाई भन्ने। मेरो आमा हुनुहुन्छ भन्दा नि कहाँ हुनुहुन्छ, को हुनुहुन्छ थाहा छैन। म त कार्पेट फ्याक्ट्रीबाट लया बच्चा होइन, थाहा भएन नि त। थाहा नभएपछि मैले खोज्न पनि सकिनँ।
+2 पछि तपाईँले आमा खोज्न थाल्नुभयो होइन, कसरी भेट्टाउनु भयो?
हजुर, उहाँ सरलाई भने, एन सर जसले पढाउनु भएको थियो स्कुलमा, मेरो आमा हुनुहुन्थ्यो एकजना, पशुपति एरिया वरिपरि नै हुनुहुन्थ्यो। उहाँ त्यही एरियामै हुनुहुन्छ, कहीँ काम गर्नुहुन्छ, खोजौँ जाऊँ, कुमारीघालतिर जाऊँ, सोधौँ, मान्छेहरूलाई भेटौँ, यस्तो यस्तो भनौँ भन्दाखेरि उहाँ हामी लागि पऱ्यौँ। एक हप्ता जति 10 दिन जति त्यहीँ कुमारीघाल, पशुपति एरिया, गौरीघाट एरिया सबैलाई सोध्यौँ, घर घर बुझ्यौँ, त्यसरी गऱ्यौँ क्या। गरिसकेपछि अनि भेट हुनुभयो आमा। भेट हुँदाखेरि आमाको अवस्था म अहिले बयान गर्न सक्दिनँ सर।
कस्तो अवस्थामा हुनुहुन्थ्यो?
दुइटै उहाँको लङ्स दुइटै ड्यामेज थियो। उहाँ मान्छे छोरछोरी चिन्नुहुन्न थियो कि, लगभग को छोराछोरी को, उहाँलाई आफूलाई थाहा पनि छैन होला कि मैले कतिवटा छोराछोरी जन्माएँ भनेर होइन। त्यस्तो स्थिति, अब त्यो रियालिटी हो सर, रियालिटी हो। चिन्नुहुन्न थियो कुन छोरो आयो कुन छोरी आयो। उहाँ बिरामी यति हुनुहुन्थ्यो, आँखा पनि राम्रो देख्न सक्नुहुन्थ्यो। ऋण त्यतिकै त्यो बसिरहेको कोठामा घरबेटीले यो बुढीलाई निकालिदिनुपर्छ, जसरी पनि निकालिदिनुपर्छ, भाडा नतिरेको यत्रो महिना भयो, उहाँहरूलाई त भाडाकै सरोकार हुन्छ। त्यस्तो त्यस्तो भइसकेको, खान नपाएको कति दिन भइसकेको, त्यो स्थितिबाट त्यो एउटा मेरो पुण्य काम भनौँ, सरको सहयोगमा सरले मलाई पढ्न, तिमी पढ अगाडि बढ भनेर अलिकति केही पैसाहरू दिनुभएको थियो। उताबाट आउँदाखेरि पनि डलरहरू अलिकति जम्मा गर्नुभएको थियो अरे के, यस्तो यस्तो बच्चा छ मैले पढाएको, उसलाई भेट्छु भनेर आउनुभएको थियो अरे। त्यो पैसा मैले आमाको उपचार जति सक्दो ऋण मोचनमा सहयोग गरेँ, नत्र म पढ्थेँ होला ब्याचलर सायद, सबै सहयोग गरेँ। अनि आमालाई केही राम्रो स्थानमा राम्रो वातावरणमा सिफ्ट गराएँ। त्यो अलिकति सेटिस्फ्याक्सन पोइन्ट चाहिँ त्यहाँ पनि छ, गर्नु त्यति चाहिँ गर्न सकेँ जस्तो लाग्छ, केही नसके पनि। अब अन्तिम अवस्थामा त म बयानै गर्न सक्दिनँ। उहाँलाई मैले पुस्तकमा लेखेको छु, एउटा नारीको पीडा अन्तिम क्षणमा सम्म पनि, जब 11-12 वर्षको उमेरमा बिहे गरेर गाउँमा भित्रिँदादेखि कति रहर मरे मरे, रहर त पुरै भएनन् होइन, उहाँले कति सङ्घर्ष गर्नु पर्यो, आम्दानी थिएन, जागिर छैन, बुढाको अत्तो पत्तो छैन, छोराछोरी छन् एक दर्जन भनौँ, घर छैन, कसरी जीविकोपार्जन गर्ने। म त भगवान् पशुपतिनाथ शिरमा राखेर भन्छु, कमसेकम हात खुट्टा भाँचिएन छ, अङ्गभङ्ग भएन छ, भएको भए के हुन्थ्यो हाम्रो अवस्था, सोच्नुहोस् न होइन।
तपाईँ आफ्नै खुट्टा पनि कमजोर छन् होइन, किन हो?
मेरा छन् दुइटै खुट्टा कमजोर छन्, त्यो बाल्यकालकै असर। म धेरै अलिक विक नै छु भित्रैदेखि, मलाई एकदम मेडिसिनहरू चलाउनुपर्छ। पछिल्लो समयमा यो रोग अलि बढी नै देखिरहेछ। म लगभग थिरले म उभिन सक्दिनँ, मेरो खुट्टाहरू दुई तिनचोटि भाँचिसकेका छन् कि दुइटै।
त्यो बाल्यकालको कुपोषणको कारणले गर्दाखेरि।
कुपोषणै भन्नुहुन्छ डाक्टरले त, तपाईँलाई कुपोषणै थियो भन्नुहुन्थ्यो। म धेरै वर्षको उमेरसम्म पनि एकदमै सानी नै थिएँ। म जागिर खान जाँदाखेरि पनि पुस्तकमा अलिअलि उल्लेख गरेको छु, धेरै सानी थिएँ कि म, नमोटाउने, एकदम सानी दुब्ली, खानै नपाउने च्यासी, खानै पनि नसक्ने के। अब त्यतिखेर त खान पाइन्थ्यो नि त, खानुपर्ने थियो, म हृष्टपुष्ट हुनुपर्ने थियो।
मलाई अझसम्म पनि कति खानेकुराको नामै थाहा छैन। मलाई साधारण दाल भात भयो हुन्छ लगभग लगभग। म त्यो माहौलमा डुब्न पनि चाहन्न। अब ठिकै छ, त्यो परिस्थितिहरू विभिन्न गुज्रे। अहिले मैले भन्न चाहेको के भन्दाखेरि ती सबै भइसकेर, ती सबै बाल्यकाल छोडेर, विभिन्न उतार चढाव भोगेर, सङ्घर्षले दुःखले याचना गरेर, बिन्ती भाउ चढाएर पढेँ मैले, आफू सक्षम भएँ, सबल भएँ, म सक्षम नारी भएँ नि। कमसेकम म ब्याङ्कमा हुन्न थिएँ भने नि काहीँ न काहीँ त म पढे लेखिसकेपछि काहीँ न काहीँ म जब गर्थेँ। सक्षम नारी भएँ। सक्षम नारी भइसकेपछि र विवाह भइसकेपछि मेरा सपनाले अझै बढी उडान भरिसकेका थिएँ कि म मास्टर्स जस अब मास्टर्स गर्नलाई रहर थियो, बच्चा जन्मेपछि गरेँ मास्टर्स पनि होइन। अब जबमा आवश्यक पनि थियो गर्नु, जसो तसो गरेँ घरैबाट। अनि विवाहपछि चाहिँ मलाई अझै बढी ट्रिगर पोइन्ट भइदियो। जस्तो मैले सोचेको त्यस्तो मैले के पनि पाइनँ समाजमा,
म विवाहपछिको तपाईँको कथा अझै एकछिनमा आउँछु है।
स्वीकार भन्ने नै छैन। हजुर
तपाईँको एउटा प्रसङ्ग छ, तपाईँको पहिलो जागिर अन्तर्वार्ता तपाईँ चप्पल लगाएर जानुभएको थियो क्यार, त्यो स्टोरी के थियो
हजुर हो। चप्पल ठ्याक्कै पहिलो भन्नुहुन्छ भने त त्यो म्यान पावरको जागिरमा त मेरो चप्पल पनि गतिलो थिएन, चप्पल पनि अर्कैको लाएर गएको थिएँ। अर्कैले अब यो काम लाग्दैन भनेर त्यो पल्लो कोठामा बस्ने दिदीले ऱ्याकमा फालेका चप्पल नै लगाएर गएको थिएँ होइन। त्यो म्यान पावरको जागिर थियो अन्तर्वार्ताको लागि।
अन्तर्वार्ताको लागि?
यो ब्याङ्कको जागिर जहाँ म दिलो ज्यानले आफ्नो जागिरलाई पूजा गर्छु होइन, सकेको गर्ने हो। त्यो इन्टरभ्यूमा पनि म चप्पलै लगाएर गएको थिएँ कि। त्यो इन्टरभ्यूमा त्यत्रो कर्पोरेट क्षेत्रमा जो चाहिँ यत्र यत्र हिल लाएर गएका महिलाहरूसित मैले कम्पिट गर्नुपर्ने थियो। तर त्यहाँभित्र इन्टरभ्यू लिने मान्छेहरू जो हुनुहुन्थ्यो उहाँहरू ह्युमन हुनुहुन्थ्यो, उहाँहरू गड हुनुहुन्थ्यो जस्तो लाग्छ कि मलाई। यति संवेदनशील भएर मेरो कथा बुझेर, मेरो चप्पल देखेर, मेरो देखेर, मेरो त्यति देखेर होइन कि मेरो भित्रको हुनर देखेर उहाँहरूले चाहिँ रिक्रुट, म कम्पिट फेरि दयाले खाएको जागिर होइन कि मेरो हुनरै देखेर, म सिक्न सक्ने क्षमता नै देखेर उहाँले मलाई कति टेस्टहरू पनि त्यहाँ लेख्न पनि लगाउनु भयो कि।
जस्तो कि
जस्तो केही कुरा दिनुभयो, वर्ड दिनुभयो, यो बारेमा लेख भन्नुभयो, मैले नेपालीमा लेखेँ। त्यहाँनिर अब हिन्दीमा अलिअलि जस नेपालीमा लेखेँ, मेरो फ्लुएन्सी म मात्रै हेर्न चाहनुभएको थियो उहाँले सायद। कम्प्युटरको ज्ञानहरू थिएन होइन, त्यतिखेर कम्प्युटर जम्मैले सिकेर आएका हुन्थे। अनि उहाँहरूले चाहिँ यो बच्चाले केही गर्छ, यसलाई जागिर दिउँ, हामीले प्रोफिट ओरिएन्टेड हो तर हामीसँग पनि ह्युम्यानिटी छ, कमसेकम कसैलाई रेज गरौँ भन्ने सायद भावना भयो, केही छलफल भयो। अनि मैले त्यहाँ जागिर पाएँ।
जस्तो
त्यो जागिर अहिलेसम्म पनि छ।
इन्टरभ्यूमा उहाँले के सोध्नुभयो, तपाईँले के जवाफ दिनुभयो याद छ?
इन्टरभ्यूमा सोध्नु भएको थिए, त्यो पहिलो नै थियो, त्यो why are you like this भन्नुभयो कि। अनि लाइक this भने के हो, मलाई त अरू कस्तो हुन्छन् भन्ने नै थाहा थिएन, म जस्तो छु त। अनि मैले भनेँ जस्तो म यो भर्खर सोसाइटीमा म आएको छु, यो होस्टेलबाट आएको छु भर्खरै, मेरो पेरेन्ट भन्ने नै त्यस्तो खास कोही हुनुहुन्न, म आफै अगाडि बढ्न स्ट्रगल गर्दैछु, यो कस्तो अफिस पनि मलाई थाहा छैन होइन, म जे सकेको यहाँहरूलाई बेस्ट दिने ट्राई गर्छु। ब्याङ्क म त यसो वरिपरि हेरेँ, कर्पोरेट अफिसमा इन्टरभ्यू भएको थियो, ब्याङ्क भन्नुहुन्छ होइन, ब्याङ्क भनेको सुनेको त मैले पैसा हुने ठाउँ, यहाँ त म त पैसा पनि देख्दिनँ, कस्तो ब्याङ्क रहेछ जस्तो पनि लाग्थ्यो, त्यति इनोसेन्ट के। अनि सरहरूले भन्नुभयो ओहो यो मैले बुकमा लेखेको छु, you're something अर्कै किसिमको मान्छे हो तिमी भनेर उहाँले मलाई रिइन्टरभ्यूको लागि पनि बोलाउनु भएको थियो। रिइन्टरभ्यू पनि भयो मेरो, मलाई सेलेक्ट गर्ने नगर्ने उहाँहरूको होल्डमा थियो। रिइन्टरभ्यू भएपछि अनि मलाई हामीले तिमीलाई यो अपर्च्युनिटी दिन्छौँ भन्नुभयो कि। त्यो टिमलाई म कहिले बिर्सिनै सक्दिनँ कि, त्यो टिम त्यति बुझ्ने हुनुहुन्थ्यो कि, नभए त म हुन सक्थेँ, अरू कुनै फिल्डमा हुन सक्थेँ, तर त्यो जागिरलाई मैले पूजा गरेर अहिले 19 वर्षसम्म त्यहीँ नै छु। मेरो आफ्नो
त्यो ब्याङ्कको नाम भन्न मिल्छ कि मिल्दैन?
ब्याङ्कको एउटा कमर्सियल ब्याङ्कको ठुलो।
ठिक छ। जागिरको सिलसिलामा त्यसपछि तपाईँको सुखका दिन आए कि फेरि सङ्घर्ष गर्नु पर्यो?
अनि त्यसपछि त विवाहको उमेर भइहाल्यो नि। विवाहको उमेर लगभग लगभग अब +2 ब्याचलरै सिद्धिएपछि त लगभग अब बिहे गर्नुपर्छ भने परिवारै नभए पनि कसै न कसैले त भन्ने नै रहेछन्, भनिरहने, यसो हेर्न आउने, यताउति चलिरहने। अनि त्यो बिचमा मलाई अब त्यो सर पनि अलि मनपर्ने, अलि बुढो बुढो नै जस्तो हुनुहुन्थ्यो, अलि पढे लेखेको अलि, अनि अरू मान्छे नि मन परे नपरेका होइनन्। अरू मान्छे त मलाई त डर लाग्ने कुरा गर्ने, ओहो यसले त मलाई के भन्ला कसो भन्ला, त्यो उनीहरूले लाएको खाएको धेरै डर लाग्ने कि केही भन्नै मैले नसक्ने, मन परे पनि कोही कोही आफै बुझेर आयो भने त बेग्लै कुरो होइन। अनि विवाहको उमेर भइसकेपछि पुस्तकमा लेखेको छु विवाहको उतार चढावहरू। मेरो ड्रिम टोटल्ली युटर्न गरिदियो। मैले विवाह गरे पछाडि मेरा धेरै सपनाहरू थिए, गर्छु यो गर्छु त्यो गर्छु, तर म आफै श्रम गर्न बाध्य हुनु पर्यो। श्रम गर्नु त पर्यो, तर यति गर्नु पर्यो कि अब अहिले बालबालिकाको लागि मैले श्रम छोडेर बस्यो भने उनीहरूलाई पढाउने लेखाउने हुर्काउने जिम्मेवारी जो म आमा भएर छ, अरू कोही भएर त्यहाँ अरू कसैले त्यहाँ आर्थिक भार थेग्न सक्दैन अथवा अरू कुनै दिन सक्दैन। त्यो टोटली जिम्मा फ्यामिली नै अब बिछोड, अझै पनि बिछोड भनौँ न। त्यो फ्यामिलीको अभाव मलाई सधैँ नै भयो, आफ्टर म्यारिज, बिफोर म्यारिज, बाल्यकालमा। त्यसकारण मैले परिवारभित्रको ठ्याक्कै माया कस्तो हो म बुझ्दिनँ, तर मेरो छोराछोरीलाई चाहिँ जुन अभाव, तनाव, हेला अवहेलना, तिरस्कार मैले भोगेँ, अनएक्सेप्टेन्सहरू भोगेँ, त्यो चाहिँ मेरा छोराछोरीलाई चाहिँ सायद एउटा स्टोरी मात्र भइदियोस्, रियालिटी नहोस् भनेर म धेरै अग्रसर भएर काम गर्न खोज्दैछु। मैले अब मेरा सपना त अझै पनि त्याग्नु नै पर्छ, नत्र कोही अब ब्याकबोन भन्ने कोही भइदिएन नि त। नभएपछि ठिकै छ, अहिलेलाई थाँती राख्या भनौँ, पछि गएर अब सपनामा काम गर्ने दिन पनि आउलान्। अर्को पुस्तक लेख्ने म सोच्दैछु, मेरोभन्दा दर्दनाक कहानी छ कसैको। यो अर्को पुस्तक मैले लेख्ने यदि खोजेँ भने यही पुस्तकभित्र पनि कति रहस्यहरू छोडेको छु मैले। एउटा लेखक भइसकेपछि समाजको चित्र धेरै इमान्दार भएर देखाइदिनु पर्दो रहेछ। त्यहाँ हजुरले कुनै फिक्सन स्टोरी छ भने ठिक छ, यदि यथार्थवादी भएर लेख्नुहुन्छ भने यथार्थवादमै भित्र घुसेर लेख्नुपर्छ, समाजको स्टडी गर्नुपर्छ कि। अहिलेको जुन कथा मसित लेख्न आएको छ त्यो मेरोभन्दा बढी दर्दनाक छ, सुनि नसक्नु छ। त्यो कथा मैले लेख्ने विचार गरेको छु अर्को संस्करणमा, तर अब हेर्दै जाउँ, विभिन्न अर्थ अभावहरू, समय अभावहरू त छन् आफ्ना ठाउँमा, अब्सटेकल, ढिलो चाँडो एउटा आउला, सानो भयो नि धेरै डिस्ट्रिब्युट गर्न नसके पनि आउला, केही आउला।
तपाईँले आफ्नो पुस्तकमा एउटा शीर्षक प्रेम भाव भनेर पनि लेख्नु भएको छ, जुन अघि हामीले कुराकानी गरिसक्यौँ कि अरू थप केही छन्?
हजुर होइन, त्यो प्रेम भाव ठ्याक्कै एउटा अनुभूति थियो मेरो अनुभूति उहाँ सरप्रति नै थियो। त्यो प्रेम भाव फरक फरक व्यक्तिप्रति फरक फरक हुँदो रहेछ। त्यो जो प्रेम भाव छ उहाँ सर
एउटा तपाईँले हिन्दी गीतको लिरिक्स पनि राख्नु भएको रहेछ, के हो त्यो?
त्यतिखेर अब हजुरले पनि सुन्नुहुन्थ्यो होला, जस्तो हजुर टिनेजर हुँदाखेरि टिनेजर टाइपको गीत सुन्नुहुन्न थियो र? जस्तो हजुरलाई प्रेममा कसैले धोका दिएको थियो अथवा त्यस्तो थियो भने हजुर त्यस्तै किसिमको मेलोडीहरू छान्नुहुन्थ्यो नि सुन्नको लागि। अहिले हजुर केही रोमान्टिक हुनुहुन्छ भने रोमान्टिक टाइपको म्युजिक सुन्नुहुन्छ। त्यतिखेर मलाई सुन्न मन लाग्ने म्युजिक के, म ब्रोकन फिल गर्थेँ नि त, मैले ब्रोकन टाइपको म्युजिक चाहिँ सेलेक्ट गरेर सुन्थेँ त्यतिखेर रेडियोमा।
तपाईँले सुन्ने धेरै जसो मनपर्ने म्युजिक कुन थियो? सङ्गीत, गीत के थियो?
गीतहरू त मलाई धेरै मनपर्छन्, गाउन त्यति नजाने पनि मलाई अहिलेको क्षणमा चाहिँ नेपाली गीतहरू पनि धेरै राम्रो राम्रो आएछन्, मलाई मनपर्छ धेरै नै। जस्तो एउटा गीत छ, जसरी हेऱ्यो उस्तै देखिन्छ जिन्दगी, त्यो मलाई कता कता इम्प्याक्ट पर्छ त्यो गीतले, जसरी हेऱ्यो उस्तै देखिन्छ जिन्दगी होइन। त्यस्तै धेरै मलाई प्रेमका गीतहरू पनि धेरै मनपर्छन्, जुन त्यो पनि लोनलिनेसका गीतहरू धेरै मनपर्छन्, छन् धेरै त्यस्ता, हिन्दीमा धेरै छन्, नेपालीमा पनि छन्। त्यो सबैलाई मनपर्ने कुरा हो, त्यो कमन, म पनि कमन व्यक्ति।
अस्वीकार भनेर लेख्नु भएको रहेछ नि, एउटा शीर्षक अस्वीकारमा तपाईँले आफ्नो कथा राख्नु भएको छ, के हो यो?
अस्वीकारमा चाहिँ त्यो सरको स्टोरी सिद्धियो, जो मैले एकदमै मनमुटुबाट अननोइङली मैले मन पराएको थिएँ उहाँलाई होइन। त्यसपछि विवाहका कुराहरू आए के, विवाहका कुराहरू आउँदाखेरि मैले दुई चारजना जो केटाहरू आउनुभएको थियो परिवारबाट, उहाँहरूलाई मेरो कथा भने जस्तो मलाई त्यतिखेर त म चेतनशील भइसकेको थिएँ नि त, मलाई अलिअलि ज्ञान भइसकेको थियो समाजमा बुहारीहरूलाई यस्तो हुन्छ, छोरी अब जस्तो राम्रो धरातल राम्रो घराना नै मिलाउनुपर्छ विवाहमा भन्ने अलिअलि ज्ञान भइसकेको थियो। मैले भने हेर मेरो त अब जस्तो यो यो ब्याकग्राउन्ड हो, मैले यसरी यसरी नै स्ट्रगल गरेको, तिम्रो त अब धेरै उच्च परिवार छ, उच्च घराना छ, आम्दानी धेरै छ, यो होला त्यो होला, मिसम्याच हुन सक्ला भोलि भन्दाखेरि उसले चाहिँ घरमा कुरा गर्न जान्छ, मैले यस्तो यस्तो एउटा केटी फेला पारेको छु, उसको चाहिँ तर हामीलाई दिने जस्तो मानिलिउँ केही पनि छैन, जस्तो दाइजोमा दिने नि केही छैन, हामी जे होस् मलाई मनपर्छ त्यो केटी भनेर ऊ गइसकेपछि उसका घर परिवारबाट अस्वीकृत भएकोमा, जो चाहिँ हाइली एजुकेटेड फ्यामिलीबाट हुनुहुन्थ्यो। त्यही भएर म भन्छु संस्कार त मैले नसिकेको रहेनछ, संस्कार त समाजले पनि सिक्न जरुरी रहेछ नि त।
त्यो कथा थियो। तपाईँले विवाह र वास्तविकता भनेर लेख्नु भएको छ।
त्यो विवाहको एउटा विवाह भइसकेपछि मेरो अर्को ट्विस्ट, मलाई धेरै कुराहरू थाहा थिएन विवाह गर्दा, जस्तो म त्यतिखेर बहकिएको थिएँ भावनामा या के भएको थियो, धेरै कुराहरू मसित ती पुस्तकमा अलिकति सबै त मैले खुलाउन अब गाह्रै भयो, मैले केही कुराहरू सुपरफिसियल रूपमा खुलाएको चाहिँ छु होइन। वास्तविकता नबुझिकन विवाह गरियो र त्यसले चाहिँ मेरा सपनाहरूमा उडान लगाइदिए होइन। त्यो हुनाले म अलिकति डाउन फिल भएँ कि डाउन फिल भएँ। यदि कोही मलाई ब्याकमा पुस गर्ने व्यक्ति हुन्थ्यो भने, फ्यामिली हुन्थ्यो भने, बुझ्ने परिवार कोही एजुकेटेड फ्यामिली भइसकेर पनि जो बाहिर चाहिँ आदर्शका कुराहरू गर्नुहुन्छ नि, हुन्छ जोसुकै पनि, हजुरकै फ्यामिली जोसुकै पनि बाहिर आदर्शका कुरा गर्नुहुन्छ। कोही मोटिभेसनल स्पिकरको मैले यहाँ उदाहरण जोडेँ, एकजना मैले चिनेको छु, उहाँ बाहिर एकदम मोटिभेट गर्नुहुन्छ मान्छेलाई, स्पिकर, उहाँको बुहारी मैले चिन्छु, उहाँ एकदम पीडित हुनुहुन्छ भित्र। त्यो समाज छ, त्यो समाजको ऐना कसले हेर्ने? मानिलिउँ म पनि त्यस्तै कुनै परिवार राम्रोमा थिएँ भने मेरा सपनाहरूले मेरा उड्दै गरेका पखेटाहरू काटिनु पर्ने थिएन।
तपाईँले भन्नु खोज्नुभएको चाहिँ म विवाह गरेँ, मेरो परिवार भयो, बालबच्चा भयो, तैपनि मेरो विगतले गर्दाखेरि, मेरो पास्टले गर्दाखेरि म परिवारमा, समाजमा, इभन काम गर्ने कार्यस्थलमा, वर्क प्लेसमा पनि मेरो स्वीकार्यता छैन भन्नु खोज्नु भएको हो।
त्यस्तो चाहिँ नभनौँ, किन नभनौँ भन्दाखेरि हामी जता गए पनि मानिस विभिन्न थरीका भेटिन्छन्। हेर्नुहोस् हजुर, नेपाल छोडेर विश्वको कुनै पनि कुनामा जानुहोस्, विभिन्न पर्सपेक्टिभ भएका मानिस भेटिन्छन् होइन। अब त्यो कुनै एउटा पर्टिकुलर क्षेत्रमा भएको अस्वीकार अथवा अवहेलना भन्दा पनि समाज एज अ होल र मान्छेको मेन्टालिटी कस्तो छ भन्ने कुरामा फरक पर्यो कि त्यसले चाहिँ म यही अवस्थामा यो पुस्तक आइसके पछाडि पनि हजुरलाई यहाँ भनिदिएँ मैले, 3-4 जनाले मलाई पर्सनल्ली मेसेज गर्नुभएको छ, ओहो म्याम हजुरको विगत त यस्तो यस्तो रहेछ, यति दुःख पाउनु भएको रहेछ, यदि मैले साथ दिएँ भने के are you ready to come with me, म तपाईँलाई साथ दिन चाहन्छु भन्नुहुन्छ। तर मेरो रियालिटी त मसँग छ, मसँग मेरा बालबालिका छन्, मसँग मेरो जिम्मेवारी छ। त्यसलाई अब स्वीकार भन्ने कि अस्वीकार भन्ने कि त्यसलाई एक्सेप्टेन्स भन्ने कि अनएक्सेप्टेन्स भन्ने भनेको हजुर जहाँ जानुहुन्छ मान्छेको मेन्टालिटीमा फरक पर्ने कुरा हो। हजुरलाई कसरी हेर्नुभयो हो, अलिकति अलिकति अप्ठ्यारो परेको हो, तर जतासुकै जोसुकैबाट होइन अप्ठ्यारो फिल गरेको चाहिँ हो।
तपाईँले एउटा घरको महिमा भनेर पनि लेख्नु भएको छ।
घर सानैदेखिको सपना भनौँ न, अब घरैमा बस्न नपाएको मान्छे होइन, घरैमा बस्न नपाएको मान्छे म, पछि अब छात्रावासहरूमा हुर्केको मान्छे म, मलाई भन्दा पनि मेरो आमा जो लास्ट स्टेजमा चाहिँ उहाँ एकदमै धेरै रोगले ग्रसित हुनुभयो, उहाँलाई एउटा मरेर जाँदाखेरि एउटा इच्छा थियो कि मलाई एउटा सानो टिनले बारेको भए पनि कटेरो काहीँ बनाइदिएस् तिमीहरू कसैले, त्यहाँ चाहिँ म चिच्चै चिच्चै रुन सकौँ, त्यहाँ चाहिँ म उफ्री उफ्री म जिउ छाडेर रुन सकौँ, त्यहाँ चाहिँ मेरा शरीरबाट बगेका रगतहरू बग्न दिउन् होइन। त्यहाँ चाहिँ मैले दुखाइले सहन नसकेर कपाल लुछेर फाले पनि म जता फाल्न पनि सकौँ, कसैले मलाई अवरोध नगरोस्, मलाई मेरो घर बनाइदिए। मैले जिन्दगीभर घर देख्न पाइनँ, मैले जिन्दगीभर महसुस गर्न पाइनँ, मलाई जीवन बाँचुन्जेल, मैले यो युग बाँचुन्जेल मैले तिरस्कार घृणा सबैबाट मर्ने बेलामा पनि वल्लो कोठाले गाली गर्छ कि पल्लो कोठाले गाली गर्छ कि त्यो टोयलेट यो बुढीले फोहोर गरे भन्छ कि मलाई कतिखेर यहाँ मर्छ निकाल भनेर घरबेटी कुरेर बसेका छन्। त्यसकारण मेरो मर्ने अन्तिम अवस्था आयो, मलाई कमसेकम मेरो घरमा मर्न द्या हो। कुनै बेला आमाले कुनै बेला भन्नुभएको त्यो वाक्य मलाई चुक्छ कि। र अनि विवाह भइसकेपछि मेरो पनि सन्तान हुनेवाला थियो। म आमाको वाक्यहरू सम्झिन्छु कि घर आफ्नो भइदियो भने छोराछोरी सुरक्षित महसुस गर्छन्, आफू सुरक्षित महसुस गरिन्छ। अब अझै वर्किङ वुमेन भइसकेपछि त उनीहरूलाई लक लाएर पनि जान सकियो, किन भन्नु न, सकियो। अनि त्यसकारण मैले एउटा सानो दुई कोठाको घर, मेरो जागिर अहिलेको जागिरबाट लोन लिएर दुई कोठाको घर बनाएको थिएँ। त्यो घर त मलाई कत्रो महलभन्दा कम थिएन हजुर। त्यो घर भएपछि मलाई लाग्थ्यो मैले विश्व जितेँ, म चाहिँ एकदम धेरै माथि पुगेँ जस्तो मलाई लाग्थ्यो। त्यसकारण मैले घरको महिमालाई चाहिँ त्यो एउटा शीर्षक बनाएँ। भुइँचालो जाँदाखेरि पनि 72 सालमा मेरो बच्चा सानो 4-5 महिनाको हुँदाखेरि पनि त्यो एक तला घरमा मैले बच्चालाई संरक्षण दिएर बस्न सकेँ कि। घर भनेको यति इम्पोर्टेन्ट रहेछ मान्छेको जिन्दगीमा। केही गर्नको लागि सपना देख्न पनि घरभित्र बसेर देखेको राम्रो, घरभित्र बसेर सपना देख्नु बाहिर गएर उडान भर्नु भन्छन् नि। त्यसकारण घर चाहिँ ले मलाई दुई कोठे घरले लगाएको गुण र आमाको अभावको घर बिर्सिन नसकेर मैले घरलाई एउटा शीर्षक बनाइदिएँ।
अर्को सम्बन्धहरू राख्नु भएको छ।
सम्बन्धहरू त मैले भने नि हजुर, जुनसुकै परिस्थितिमा पनि जुनसुकै किसिमको सम्बन्धबाट बाँधी नै रहनुभएको हुन्छ होइन। हजुर पति हुनुहुन्छ, पत्नी हुनुहुन्छ, छोराछोरीको बाउ हुनुहुन्छ, सासू हुनुहुन्छ, बुहारी हुनुहुन्छ, घर जस्तो कार्यक्षेत्रमा कलिग हुनुहुन्छ, त्यो नि एउटा सम्बन्ध हो होइन। विश्वमा कहीँ जानुहुन्छ हजुर एउटा स्पिकर भएर बोल्नुहुन्छ, त्यो नि सम्बन्ध हो। कसै न कसैसँग कुनै रूपमा सम्बन्धहरू हुन्छन्। तर अघि मैले भने जस्तो ती सम्बन्धहरूले हजुरलाई कुन स्थानमा राखेर कसरी स्वीकार गर्छन्, एज it is तपाईँ जुन हुनुहुन्छ त्यो स्थानमा राखेर स्वीकार गर्न सक्ने बल सम्बन्धहरूमा छ कि छैन। त्यो नहुनाले मान्छे कतिसम्म डाउन फिल गर्छ भन्ने हिसाबमा मैले अहिले सम्बन्धकै कारणले धेरै मान्छेका घरबार बिग्रेका छन्, धेरै मान्छेका सपना चकनाचुर भएका छन्। सम्बन्ध बलियो भइदिएन भने मान्छे कति डाउन फिल गर्न सक्छ, कति डिप्रेसनमा जान सक्छ होइन। सम्बन्धहरू भनेको एकदम पिलर्स हुन् कि पर्खाल हुन्, हजुरको जिन्दगीको पर्खाल हुन्। त्यो कमजोर हुनु हुँदैन रहेछ। तर मैले सधैँ कमजोरी नै फिल गरेँ सम्बन्धहरूमा। म गल्ती ममा थियो, कमजोरी ममा थियो या उहाँहरूमा थियो, सोचाइ फरक थियो होला, धरातल फरक थियो होला, तर मैले कमजोरै फिल गरेँ सम्बन्धहरूको पार्टमा चाहिँ।
आज तपाईँका छोराछोरीलाई तपाईँले एक खालको शिक्षा दीक्षा, खानपिन र अहिलेको समाजअनुसार पालन पोषण गरिरहनु भएको छ।
हजुर।
कहिलेकाहीँ त्यही आफ्नो छोराछोरीसँगै बस्दाखेरि आफ्नो बाल्यकाल, आफ्ना मातापिता सम्झनुहुन्छ?
माता पिता त मलाई याद भएन, सानैदेखि मैले उहाँको फेस रिभिल गर्न सक्दिनँ।
मैले भन्न खोजेको एक खालको एउटा बेसिक बालबच्चालाई पाउनुपर्ने सुविधाहरू तपाईँले दिएर आफ्ना छोराछोरीलाई पालन पोषण शिक्षा दीक्षा गर्नुभएको छ।
हजुर हजुर,
मेरो बाल्यकाल पनि यस्तै भइदिएको भए भन्ने त्यस्तो आउँछ कि आउँदैन?
एक्ज्याक्टली आउँछ। म अहिले बाबुलाई, अहिले बाबु अलिक बुझ्ने भयो, गाली गर्दाखेरि भन्छु तँलाई त मैले कमसेकम खाना त दिएछु, मैले यति खाना पाए भए के हुन्थ्यो होला, त्यो खाना अरूले दिन्थ्यो भने म त केही अरू बनिसक्थेँ होला, तँ पढ्न त पाएछस्, मलाई त्यो उमेरमा पढाइदिएको भए म अरू केही बनिसक्थेँ होला। म गाली पनि गर्छु, मलाई धेरै फिल हुन्छ। सबैजनाले आफ्नो संरक्षण गर्ने कला आफूले डेभलप गर्नु जरुरी छ। हजुरले लिमिटेड कुराहरू पुर्याइदिनुपर्छ, तर उसलाई फुल्ली डिपेन्डेन्ट हुन चाहिँ दिनुहुन्न, दिनु हुँदैन जस्तो लाग्छ मलाई। अब समय अन्तरालमा आफ्ना छोराछोरीलाई पनि ती ज्ञान, ती कलाहरू, जीवन बाँच्ने कलाहरू सिकाउनु पर्यो होइन, प्र्याक्टिकल एस्पेक्टमा सिकाउनु पर्यो। र मैले छोराछोरी देख्दा मलाई कस्तो लाग्छ भन्दाखेरि मैले कुनै बेला सर्ट फ्रक लाएर स्कुल गएको पार्वती इमेजिन गर्थेँ, त्यो इमेजिनेसन म मेरो सानी छोरीमा अहिले म हुँ कि यो जस्तो मलाई लाग्छ होइन। म यसरी त्यतिखेर जान पाउँथेँ भने जस्तो लाग्छ।
धेरै उमेर त मैले नपढिकनै बिताएँ, जो पढेँ त्यो पनि स्किप हुँदै हुँदै पढ्नु पर्यो होइन। अब त्यो त्यस्ता अभावहरू धेरै रहे नि त मेरो जीवनमा, शोक भोगका अभावहरू रहे, अभावै अभाव रहे। अहिले म अलि सक्षम भएँ, छोराछोरीलाई त मैले सक्षम जतिरै उन्मुख गराउनु पर्यो। म त मेरा छोराछोरीमा सीमित गराउनै चाहन्न कि म त समाजका छोराछोरीलाई पनि अग्रसर हुन् भनेर कुनै समयको कुनै कालखण्डमा त्यसरी काम पनि गर्न चाहन्छु। म आफ्नो लाइफलाई कम्पेयर गर्छु, प्रत्येक व्यक्तिको लाइफसँग कम्पेयर गर्छु। साथीहरूको भिडमा साथीहरूले बाआमाका कुरा गरिरहँदाखेरि ओहो मेरो नि बाआमा हुन्थे, काहीँ पुर्याइदिन्थे, डाक्टर इन्जिनियर पढाइदिन्थे, विदेश पठाइदिन्थे भने म सायद अर्कै भन्थेँ कि जस्तो पनि मलाई त्यो फिल हुन्छ, ग्याप फिल हुन्छ। तर आफआफ्नो पुरपुरे भाग्य कसरी तपाईँलाई कहाँ लान लेखेको छ त्यो ठ्याक्कै त भन्न सकिँदैन। डेस्टिनी कहाँ छ, that is destiny. हजुरको डेस्टिनी कहाँ छ, कति बेला कहाँ छ, केही भन्न सकिँदैन। डेस्टिनी मेबी अझै राम्रो पनि हुनसक्ला। त्यो अभावले नै त मलाई यहाँसम्म पुर्याएको थियो होला। त्यो अभावैको जिन्दगी मैले जिएको थिइनँ भने त यो सायद पुस्तक पनि आउँदैन थियो, म पनि यहाँ हुँदैन थिएँ कि।
त्यो कुन पोइन्ट आयो अब म पुस्तक लेख्छु? तपाईँ कविता त पहिलेबाट लेख्नुहुन्थ्यो, अब म पुस्तक पनि लेख्छु, आफ्नो बारेमा लेख्छु, अरूका कथाहरू पनि लेख्छु भन्ने
हजुर, यो मेरो क्षेत्र होइन। मैले अहिले अर्थोपार्जन गर्नको लागि, जीविका चलाउनको लागि अर्कै पेसा गर्नु परिरहेछ। क्षेत्र नहुँदा नहुँदै फेरि पनि मलाई इन्ट्रेस्ट छ लेख्नलाई। कसरी आयो भन्दाखेरि मेरा जीवनका भोगाइहरूमा चाहिँ जति जति मैले सुधार गर्दै गएँ त्यति त्यति नसुध्रेका पोइन्टहरू जस्तो लाग्यो कि मलाई। मेरो कारणले होइन, एक्सटर्नल फ्याक्टर्सले, मान्छेहरूका कारणले, परिस्थितिको कारणले सुध्रेन, मैले चाहेको जस्तो केही पनि भएन। एउटा पोइन्ट कतिखेर आयो भने लगभग मेरी सानी छोरी थिए, बामे सर्ने भएकी थिए, भर्खरै भर्खर भर्खर दुई खुट्टाले हिँड्ने भएकी थिए, मेरो खुट्टो भाँच्यो। खुट्टो भाँचिसके पछाडि मलाई कति एक्लोपन र कति भित्रैबाट शून्यताको महसुस भयो भने मेरो छोरी हेरिदिने पनि मान्छे कोही थिएन। तँ काम नगर अब, this is your full stop time, म चाहिँ तँलाई अब सपोर्ट गर्छु भन्ने पनि मेरो ब्याकमा कोही थिएन, न फ्यामिली थियो। अनि त्यस पछाडि एउटा इन्सिडेन्ट भनिदिउँ, 1 विक, एक हप्तासम्म म त्यो भाँचिएको प्लास्टर लगाएको खुट्टो मैले कसैलाई भनिनँ, कसैलाई भन्नु पनि मलाई गिल्ट लाग्यो अलिकति। मैले बाथरुमको पानी खाएर बसेँ कि म पानी लिन जान सकिनँ। त्यतिखेर मेरा हुन कसैलाई भन्न खोजेको होइन, कति रिलेटिभ्सलाई थाहा थियो, मेरो स्थिति थाहा थियो होला, के थियो होला। म उहाँहरूको सर्कलमा अटाइनँ, उहाँहरूको धर्ममा परेन, कमसेकम हामीले अलिकति यस्तो स्थितिमा हेर्नुपर्छ नि भन्ने त लागेन। भनेपछि मलाई कहाँनिर चाहिँ हिट भयो भन्दाखेरि अज्ञानी म होइन, अज्ञानी हजुरहरू हो। अज्ञानी जब कोही मान्छे यति दयनीय स्थितिमा छ, मानिलिउँ म हजुरको सर्कलमा छैन, फ्यामिली थिइनँ भने पनि कोही मान्छे यति दयनीय स्थितिमा छ भने हजुरहरूको पनि त कर्तव्य दायित्व त हुन्थ्यो होला, अलिकति हेरिदिनु पर्ने, गरिदिनु पर्ने। म त आफ्नै फ्यामिलीभित्रको मेम्बर थिएँ त्यतिखेर, तपाईँहरूलाई मेरो आवश्यकता महसुस भएन भने अबका दिनमा मैले र हजुरले समाजलाई के दिने, समाजले के सिक्ने, समाजले यस्तो पात्रलाई हेर्ने कि नहेर्ने नजिकबाट, होइन, यो ज्ञानको दायरा कसरी फैलिन्छ भनेर मैले मेरो आफ्नै कथालाई बेस बनाएर जो सम्बन्धहरूमा लेखेको पनि छु, एउटा पुस्तक लेख्छु। अब म मान्छेहरूलाई मेरो आधा अधुरो कहानी थाहा थियो, अब म पुरा कहानी भन्छु। अब हेरौँ जो मान्छेले मलाई अस्वीकार गरेका थिए, तिरस्कार गरेका थिए, अब तिनीहरूले मलाई कसरी हेर्छन् त भनेर पुस्तक लेखेँ। पुस्तक लेखिसके पछाडि झन् अर्को परिवर्तन पाएँ कि पुस्तक जो पढ्नुभन्दा अगाडि मसँग एक किसिमका व्यवहार गर्थे, पढिसके पछाडि मलाई लागेको थियो एजुकेटेड पर्सनको बिचमा यो पुस्तक आएको छ, उनीहरू पनि सुधार चाहलान्, उनीहरूको पनि विगत होला भन्ने लागेको थियो। सबै होइन, कोही कोहीमा चाहिँ ठ्याक्कै अपोजिट सोच त मान्छेको जीर्ण नै रहेछ कि यो त सोच जति पढे पनि यो थ्योरीमा पढेका रहेछन्, समाज र प्र्याक्टिकल्ली त पढेकै रहेनछन् मान्छेले। हुनसक्छ त्यो मेरो जस्तो अभाव स्थितिबाट गुज्रेनन् होला, तर मान्छेको आफ्नो कमन सेन्स पनि हुन्छ नि त, कोसँग कस्तो व्यवहार गर्दा यसको लाइफमा कति इम्प्याक्ट पर्न सक्छ भन्ने थोरै स्टडी त त्यतिसम्म पढिलेखेपछि हुन्छ मान्छेमा, होइन। मैले ठ्याक्कै सोचेको भन्दा फरक व्यवहारहरू पाउन थालेँ पुस्तक आइसकेपछि, मलाई हेर्ने दृष्टिकोण, मलाई गर्ने व्यवहारहरूमा। त्यसपछि म त झन् उत्प्रेरित भएको छु यो अब अर्को पुस्तक लेख्नलाई, किनभने मेरो उद्देश्य भनेको समाज देखाइदिनु, एउटा लेखकको हैसियतमा इमान्दार भएर समाजको यथार्थ चित्रण देखाइदिनु हो कि मैले चाहेको।
तपाईँले दिन खोजेको सन्देश चाहिँ कुनै पनि मानिसलाई पास्टलाई लिएर, विगतलाई लिएर जज गर्नु हुँदैन। विगतमा ऊ कस्तो थियो, के गर्थ्यो भन्दा पनि प्रेजेन्टमा उसले के गरिरहेको छ, उसको सोच के छ, उसको उद्देश्य के छ, उसले परिवारको लागि, समाजको लागि, देशको लागि के सोचिरहेको छ भन्ने कुरामा जानुपर्छ।
प्रेजेन्टमा एक्ज्याक्टली जानु पर्यो, जानुपर्छ, त्यो सबैले जानुपर्छ। हजुरले पनि खाना खानुहुन्छ, मैले पनि खाना खान्छु। हजुरले केही अलि मिठो खानु होला, मैले अलि कम मिठो खाउँला। हजुरलाई कसैले पुर्याइदिएको होला, म सेल्फ मेड मान्छे, म आफैले पुर्याएको होला। तर हजुरलाई थाहा छैन भोलिको दिनमा कुन चाहिँ टर्निङ पोइन्ट आउँछ र तपाईँ भोलि मेरो अथवा कोही अरू पीडितको जिन्दगीमा फर्किन सक्नुपर्ने हुन्छ। हजुरलाई थाहा छ? Do you know? थाहा छैन नि त। त्यसकारण कोही पनि व्यक्तिलाई यथास्थितिमा राखेर जज गर्नु, उसको पास्ट लाइफलाई लिएर जज गर्नुभन्दा नि उसको भिजन के छ, उसको मिसन के छ, होइन, उसले के गर्न खोजिरहेछ। मैले जो अघि उदाहरण भने नि, डाक्टर योगी विकासानन्दलाई त सडकमा फालिएको बालक होस् भनेर समाजले स्वीकार्छ कि अब त ज्ञानको प्रणेता होस् भनेर स्वीकार्ने, होइन? मान्छे कतातिर जाने भन्ने कुरा, उसको विवेक कतातिर जाने भन्ने कुरा इम्पोर्टेन्ट हुनुपर्ने हो। तर केही मान्छेहरूमा त्यो परिवर्तन आउँदो रहेनछ। They should know turning point जसको जति बेला पनि आउँछ, थाहा पनि छ होला, तर अनलेस मान्छेको लाइफमा आफैले भोग्दैन, उसले चाहिँ अरूलाई हास्यास्पद पात्र मात्र बनाइदिन्छ कि व्यङ्ग्यको पात्र मात्र बनाइदिन्छ। त्यो मूर्खता भन्छु म।
तपाईँले आज जीवनको आफ्नो कथाहरू सेयर गर्दै गर्दाखेरि तपाईँको बुझाइ जीवनलाई लिएर जीवन चाहिँ के रहेछ त?
जीवनको परिभाषा अब सय करोडौँ मानिसको फरक फरक हुनसक्ला। मेरो भोगाई पनि कमन नै टाइपको हो, जस्तो जन्म र मृत्यु बिचको समय, जन्म र मृत्यु बिचको समय थाहा छैन कति छ, अर्को पल पनि हुनसक्ला, नेक्स्ट 100 इयर्स पनि हुनसक्ला। त्यो समय छ, त्यो समय कस्तो छ तपाईँको, त्यो जीवन हो। त्यो समयभित्र तपाईँले के गर्नुभयो, तपाईँ कतिजनासँग गाँसिनुभयो, तपाईँ प्रत्येक दिन सास फेर्नु त भयो, सास फेरिसके पछाडि अर्को सास फेर्न नसक्नु होला। त्यो एउटा जुन समय ग्याप छ नि, जन्म र मृत्यु बिचको जुन लाइफ स्प्यान छ, त्यो तपाईँको जीवन हो कि। त्यसकारण प्रत्येक बिहान उठ्ने बित्तिकै उषापान भन्छौँ नि हामी, त्यो भनेको योग साधनामा छ के अरे, बिहान उठिसकेपछि दाँत पनि नमाजिकन जुठो मुखमा पानी सेवन गर्ने अरे कि। त्योभन्दा पनि अगाडि जब तपाईँको होस खुल्छ त्यति बेला चाहिँ आफूले मानेको ईश्वरलाई जप्नुहोस् कि, आफूले मानेको ईश्वरको नाम लिएर पहिला आँखा खोल्नुहोस्। भगवान् आज पनि म जिउँदो छु, मेरो जीवन एक दिन लम्बिएको छ अथवा एकछिन लम्बिएको छ, धन्यवाद भन्नुहोस् रे के तपाईँले। त्यो जिन्दगी हो।
अन्त्यमा केही भन्नु छ जुन कुरा आज मैले तपाईँलाई सोधिनँ अथवा म आफूलाई थाहा नभएर तपाईँसँग त्यो प्रश्नहरू राखिनँ, त्यस्तो केही छ?
त्यस्तो त केही भएन। हामी सबैजना समाजका अङ्ग हौँ। अङ्ग भइसकेपछि भोगाइ फरक हुनसक्छ। अघिकै कुरा हो दोहोऱ्याउनु पर्ने, पात्र फरक हुन सक्छौँ। तपाईँ हामी रङ्गमञ्चका पात्र न हौँ। तपाईँ एउटा रोल गर्नुहुन्छ, जानुहुन्छ यो रङ्गमञ्चबाट, यो दुनियाँका रङ्गमञ्चबाट। म एउटा रोल गर्छु, जान्छु। मलाई त्यो रोल भगवान्ले सुइटेबल ठानिदिनु भएको थियो, त्यो रोल दिनुभयो। हजुरलाई यो रोल सुइटेबल ठान्नुभयो, यो रोल दिनुभयो। भोलि रोल चेन्ज हुनसक्छ। त्यस कारणलाई मान्छेलाई यथास्थितिमा पनि स्वीकार गर्ने बानी बसाल्नुपर्छ हामी सबैले। पुर्पुरोको सन्देश चाहिँ यही हो। पुर्पुरोभित्रको पात्र जो छ त्यो जीवित पात्र हो। म बोलिरहेको छु, म यथार्थ कुरा गरिरहेको छु, यो कुनै काल्पनिक होइन। यस्ता पात्रलाई खोज्नुहोस् र यस्ता पात्रबाट लाई हजुरले के गर्न सक्नुहुन्छ, के दिन सक्नुहुन्छ, नभने नि कुनै रूपमा सहयोग गर्न सक्नुहुन्छ कि भोलि अर्को पात्रलाई यो ठाउँमा उभ्याउन सक्षम गराउने हैसियत राख्नुहुन्छ कि आफूलाई पनि स्टडी गरौँ हामीले। मेरो सन्देश चाहिँ यो छ।
हस्, thank you so much यहाँको समयको लागि, यहाँको जीवनको सफलताको लागि र तपाईँको पुस्तक पुर्पुरो पनि धेरैले पढुन्, धेरैले पढेर ज्ञान पनि लिउन्, प्रेरणा पनि लिउन्, होइन?
Thank you, thank you sir, thank you.
त्यसको लागि पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर हजुर, thank you, thank you sir, thank you.
Thank you so much हजुर, thank you हजुर।